मुलुक यति बेला बडो दुःखद घडीमा छ। अकल्पनीय एउटा प्राकृतिक विपदको सामना गरिरहेका छौँ हामी। यो चीनको तिब्बतबाट आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवनसम्म पुगेको छ र विशेषतः रसुवा सबैभन्दा बढी क्षति पुगेको छ। मानवीय र भौतिक ठुलो क्षति भएको छ र अहिले पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनका लागि हामी यहाँहरूमाझ उपस्थित भएका छौँ।
यो अकल्पनीय क्षति भएको छ। यो प्राकृतिक विपत्तिमा पर्ने सम्पूर्ण चाहिने नागरिकहरू अहिले चाहिँ यो एक खालको शोकमग्न जस्तो छ। रसुवा, त्यसै गरी नुवाकोट, धादिङका केही क्षेत्रदेखि मधेसमा चितवनसम्म पनि यो बाढीले गर्दाखेरि अहिले त्यहाँ ठुलो मानवीय सङ्कट उत्पन्न भएको छ र अहिलेसम्म धेरै खबरहरू, धेरै जानकारीहरू चाहिँ कतिपय अनुमानका हिसाबमा आइरहेका छन्। माथिल्ला तटीय क्षेत्रमा हिजो पनि, अस्ति पनि र आज पनि भीषण पानी परेको खबर पनि छैन। सम्भवतः जमेको पानी कि त ताल, हिमताल फुटेको अथवा नदी थुनिएर आएको भन्ने खालका अड्कलहरू छन्। यद्यपि त्यो बारेमा सरकारले भूपग्रहबाट हेर्ने, तिब्बत सरकारसँग संयोजन गर्ने काम जारी राखेको छ र पछिल्लो जानकारी अनुसार चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो केरुङ क्षेत्रमा नेपालपट्टि गएको पहिरोमा परी क्षति भएका स्थानमा तत्काल राहत उद्धारमा खटिन सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएको भन्ने खबरहरू आएका छन् र वास्तवमा के कारणले यो बाढी आयो भन्ने स्पष्ट भइसकेको छैन।
पक्कै पनि, र अझै पनि जोखिम टरिसकेको अवस्था छैन भन्ने समाचारहरू आइराखेका छन् र विशेषतः आकस्मिक बैठक बसेको छ मन्त्री परिषदको। यद्यपि संसद बैठक पनि अहिले बसिराखेको छ प्रतिनिधि सभाको। आज प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूको जवाफ दिने कार्यक्रम थियो, त्यो कार्यक्रमलाई परिमार्जित गरिएको छ र आज त्यो कार्यक्रम नराखेर सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। विशेषतः बाढी प्रभावित क्षेत्र जहाँ क्षति पुगेको छ ती क्षेत्रका सांसदहरू र अरू सांसदहरूले पनि विशेषतः सत्तापक्ष प्रतिपक्ष हामी एक भएर यो विपत्तिको घडीमा यो विपदको सामना गर्नुपर्छ, जुट्नुपर्छ भन्ने अभिव्यक्तिहरू सांसदहरूले दिइराखेका छन्। यो सकारात्मक विषय हो र आकस्मिक बैठक मन्त्री परिषदको बसेको छ आज र मन्त्री परिषद बैठकले विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाको अवधिका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। सँगसँगै विभिन्न निर्णयहरू गरेको छ र यदि कोही फसिराख्नु भएको छ भने त्यहाँ उद्धारका लागि यदि हेलिकप्टर आवश्यक पर्नेछ भने केही सङ्केतहरू गर्नका लागि पनि सरकारले भनेको छ, जस्तो कि तपाईँ कहाँ फस्नु भएको छ, जहाँ फस्नु भएको छ त्यहाँ तपाईँले सम्भावित केही सङ्केतहरू जस्तै आगो बालेर धुवाँ निकाल्न सकिन्छ अथवा हात हल्लाउन सकिन्छ अथवा अरू केही उपायहरू अपनाउन सकिन्छ, ती उपायहरू अपनाउने। र सरकारले अर्को पनि भनेको छ कि यदि कोहीसँग ड्रोन छ भने तपाईँले अनुमति लिइराख्नु पर्दैन यी प्रभावित क्षेत्रहरूमा ड्रोन उडाउनका लागि र ड्रोन उडाउँदाखेरि त्यस्तो दृश्य देखियो र यदि आवश्यक परेको छ भने यहाँहरूले त्यो मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। हेलिकप्टर स्ट्यान्ड बाई राखिएको भनिएको छ।
हजुर, अब त्यहाँ यो सङ्केत दिनु भने चाहिँ अहिले सम्बन्धित प्रभावित जिल्लाका खोला नदी किनार क्षेत्रका आकाशहरूमा हेलिकप्टर उडिरहेका छन्, उद्धार गर्न सजिलो होस् भन्नका निम्ति त्यस्ता सङ्केत चिन्हहरू दिनको निम्ति अनुरोध गरिएको हो। र अहिले सरकारले चाहिँ ती जिल्लाहरूमा 50 लाख र 1 करोडका दरले नगद पठाउने भनेर पनि निर्णय गरेको छ। र वास्तवमा अहिले नेपालीहरूको सम्पूर्ण ध्यान चाहिँ यो भोटेकोशीमा आएको बाढीतिर तानिएको छ। सामाजिक सञ्जालहरूमा बाढीका भयावह दृश्यहरूले नेपालीको मन स्तब्ध बनाएको छ।
र यो रसुवा हुँदै गएको बाढी चितवन पनि पुगिसकेको छ। त्यहाँको पछिल्लो स्थिति के छ, कसरी सावधानी अपनाइएको छ, उद्धार राहतका लागि कसरी तयारी गरिएको छ, चितवन जिल्लाका प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ थाहा सञ्चार नेटवर्कमा।
धन्यवाद।
सहायक श्री साहब, अब तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ? एउटा यो देशले यो अकल्पनीय खालको विपदको सामना गरिराखेको छ, बाढी त चितवन आइपुगेको पनि भनिएको छ, त्यहाँको ठ्याक्कै वस्तुस्थिति के छ अहिले?
हामी सम्पूर्ण सुरक्षा निकायहरू त्यसमा लागिराखेका छौँ।
हजुर।
नारायणघाटमा भर्खरै अलि बाढी आएको चाहिँ उताबाट आएको बाढीको देखिन्छ।
हजुर।
त्यो त्यति प्रभावशाली चाहिँ छैन, अलिअलि केही मात्रामा छ। यातायात चाहिँ बन्द छन्। नारायणघाटबाट मुगलिनतिर जाने यातायात, मुगलिनबाट काठमाडौँतिर जाने बाटो पनि कतिपय ठाउँमा बिग्रेको भन्ने छ। तर अरू विषयमा चाहिँ यहाँ त्यति धेरै प्रभाव परेन।
अब यो यात्रुहरूको व्यवस्थापन, सवारीहरूको व्यवस्थापन कसरी मिलाइएको छ? बाटो बन्द गरिएका कारणले त त्यो खालको अब यो एकदम व्यस्त राजमार्ग कसरी मिलाउनु भएको छ?
अब त्यहाँ अब हामीले सार्वजनिक रूपमा सबैले अपिल गरेका छौँ। अब यो चाहिँ के अरे विपद हो, विपदमा चाहिँ अब यहाँहरू त्यसलाई चाहिँ गर्नु होला, अलिकति त्योसँग जुझेर चाहिँ गर्नु होला, सहयोग गर्नु होला भन्ने कुराहरू गरेका छौँ।
भनेपछि अहिले नारायणगढ हुँदै जता पनि जाने गाडीहरू अहिले बन्द छन्, तपाईँहरूले रोक्नु भएको छ, गाडीहरू रोक्नु भएको छ।
गाडीहरू बन्द छन्, गाडी बन्द
सम्भावित अरू केही क्षति नारायणगढ विशेष चितवन जिल्लामा यो अहिलेको बाढीले भौतिक मानवीय क्षति भएको केही जानकारी छ?
केही छैन, केही छैन, त्यो छैन।
केही छैन। अब अरू अहिले तपाईँहरूलाई निर्देशन के छ? अरू थप सचेतना अरू अपनाउनु पर्ने जोखिम कायमै रहेको भनिएको छ, के के छ?
त्यस्तो छ, जोखिम कामै छ। अझ त्यो के अरे त्यो जुन भङ्गालो हो त्यो अझ चाहिँ त्योमा अझै पनि पानी हुनसक्छ भन्ने कुरो गरिएको छ र सतर्कता चाहिँ अपनाउन, उच्च सतर्कता अपनाउन भन्ने कुरो छ। त्यो कुरोहरू हामी मनन गरिरहेका छौँ।
अब यताबाट माथिबाट बगाएर लिएर आएका विशेषतः शवहरू पनि भेटिएको भन्ने समाचारहरू विभिन्न जिल्लामा आइराखेको छ। चितवनमा आइपुग्दाखेरि पनि त्यो खालको अवस्था होला। अरू त्यहाँ उद्धार गर्नुपर्ने विषय अथवा त्यहाँ खोज तलास बेपत्ताहरूको खोजी गर्नुपर्ने काममा चाहिँ कसरी जुट्नु भएको छ यहाँहरू?
त्यो हामी चाहिँ सबै पालिकाहरूलाई पनि अनुरोध गरेर अनि सुरक्षा निकायलाई पनि अनुरोध गरेर हामी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिराखेका
अब यो रोकिएका गाडीहरू चाहिँ कति बेलासम्म तपाईँहरू रोक्नुहुन्छ? तपाईँहरूको तयारी के छ? कति बेला खोल्नुहुन्छ, के छ
छौँ। यो यसको प्रभाव हटेपछि खोल्छौँ।
भनेको त्यो चाहिँ अनिश्चित छ अहिलेसम्म, यति समयसम्म भनेर भन्न सक्ने अवस्था छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
हस् सहायक सचिव साहब, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा। चितवन जिल्लामा बाढी पुगेको छ। हुन त यति लामो यात्रा तय गरिसक्यो यो बाढीले, तर त्यहाँ पुगेर अलिकति कमजोर भएको छ, यद्यपि जोखिम टरिसकेको स्थिति छैन।
अवश्य पनि यो हामी सामान्य अनुमान पनि गर्न सक्छौँ, ठाडा खोला नदीभन्दा समतलमा त्यसको प्रभाव कम हुन्छ। जति बेला बिहान 9 बजेको सेरोफेरोमा रसुवा जिल्ला भएर बाढी छिर्यो, त्यहाँ चाहिँ ठुलो मानवीय नोक्सानी भयो। त्यसपछि अहिले यो द्रुत सञ्चारले पनि केही मानवीय चाहिने जोखिमलाई कम बनाएको छ भनेको सूचना पाएपछि मानिसहरू अग्ला स्थानतर्फ जानाले र अहिले त अब सहायक सिडिओ साहबले भने चाहिँ त्यहाँ बाढीको शक्ति निकै कमजोर भएको छ। यद्यपि अहिलेसम्मको यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले कति मान्छे मरे भनेर सङ्ख्या अहिले पत्ता लगाउन आवश्यक छैन। कति मान्छे जोखिममा छन् अथवा कहाँ कहाँ छन् तिनलाई उद्धार गर्नु मुख्य कुरा हो र माथि पानीको मात्रा फेरि आउन सक्ने सम्भावना छ कि छैन त्यो यकिन भएको छैन। अब चीन सरकारले पनि बाढी गएको पहिरो गएकोसम्म भनेको छ, त्यो के कारणले पहिरो गएको हो भन्ने अझै खोलिसकेको छैन। उसले पनि राहत उद्धारमा खटाउनु भनेपछि त्यहाँ पनि मानवीय सङ्कट त उत्पन्न भयो होला। र हाम्रा अहिले यो जहाँ भोटेकोशी नदी बग्ने तटीय क्षेत्र छन् त्यहाँ त अब यो आएका दृश्यहरू त असाध्यै भयावह छ र धेरै मानिसहरू अहिले पनि राहत उद्धारका निम्ति पर्खिरहेको चाहिँ जानकारी छ। त्यसैले सरकारले पनि त्यही उद्धारका निम्ति ध्यान केन्द्रित गरेको छ। यति बेला हामीसँग नुवाकोटबाट सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर।
अब यो बाढीको वितण्डाका खबरहरू आइरहेका छन्, अहिलेको वस्तुस्थिति के छ सर त्यहाँ?
अहिले हाम्रो यहाँ मैले ठ्याक्कै भन्नुपर्छ, नुवाकोट जिल्लामा इतिहासकै सबभन्दा ठुलो क्षति यसपालिको यो 2083 भदौ 10 गतेको बाढीले चाहिँ पुर्याएको छ। यसमा मानवीय क्षति पनि केही भएको भन्ने चाहिँ आँकडाहरू चाहिँ ठ्याक्कै आएको छैन, भएको भन्ने कुरो आएको छ। त्यसमा सङ्ख्या ठ्याक्कै यकिन भइसकेको अवस्था छैन। घाइतेहरूको चाहिँ उद्धार भइरहेको अवस्था छ। यसमा पुल, सडक, घर, होटेल, बैङ्क, सरकारी कार्यालय, कारागार लगायत चाहिँ नि बाढीले बगाएको अवस्था छ। यो क्षति यति भयो भनेर यहाँ चाहिँ तथ्याङ्क सङ्कलन गर्न सकेकै अवस्था छैन अहिलेसम्मलाई।
हजुरले घाइतेलाई कहाँ पठाइरहनु भएको छ, कहाँ उपचार भइरहेछ उहाँहरूको?
होइन, हामीले यहाँ घाइतेहरू यहाँ यो यस्तो हाम्रो खोला यो त्रिशुली नदी वारी र पारीको विषय छ।
हजुर
पारीकालाई पारी रहेको हाम्रो चाहिँ त्रिशुली अस्पतालमा चाहिँ उपचार भइरहेको छ भने वारी चाहिँ उद्धार गरिएकाहरूलाई यहाँ चाहिँ नजिकैको चाहिँ निजी अस्पतालहरूमा चाहिँ हामीले चाहिँ उपचार गराइरहेका छौँ। उहाँहरूको फर्स्ट एड चाहिँ हाम्रो यहाँ सैनिक तालिम केन्द्रमा पनि भइरहेको अवस्था छ।
हजुर। अब उद्धारमा मानिसहरू कति होलान्, त्यसको कहाँ कहाँ कुन कुन क्षेत्रमा उद्धारका लागि पर्खिया छन् भन्ने केही अनुमान छ?
यहाँ होइन, यस्तो छ, हाम्रो यो विशेष गरी त्रिशुली नदीको बाढी भनेको नुवाकोटको किस्पाङ गाउँपालिकाको 5 नम्बर वडा, विदुर नगरपालिकाको 10 number, 7 number, 9 number, 1 number, 4 number, 6 number, 5 number र तारकेश्वर र बेलकोटगढी नगरपालिकाका केही वडाहरू यो नदी पट्टीमा परेका वडाहरू चाहिँ अलिक यसमा अलिकति क्षति पुर्याएको अवस्था हो होइन।
हजुर, त्यहाँ विपदमा परेकाहरूलाई उद्धारको निम्ति कस्तो काम भइरहेछ त सर?
हामीले स्थल हवाई माध्यमबाट पनि उद्धार गरिरहेको अवस्था छ।
पानीको मात्रा अहिले खोलामा कस्तो, फेरि बाढी आउन सक्ने अथवा त्यस्तो के छ अब मात्रा?
होइन, यो अघि भर्खरै लासा स्थित महावाणिज्य दूतसँग पनि सम्पर्क भएको थियो। उहाँको त्यो जुन बाढी उत्पन्न भएको तिब्बततिरको क्षेत्र छ त्यहाँ पनि सम्पर्क विच्छेद भएको अवस्था छ भन्ने कुरो उहाँले भन्नुभएको थियो।
हजुर,
त्यो हिसाबले त्यताबाट कति बाढी आइरहेछ, अब आउने सम्भावना कस्तो छ भन्ने कुरो अझै आकलन गर्न सकेको अवस्था छैन। त्यहाँ बिहानको बाढी र दिउँसोको बाढीमा अलिकति कम भए पनि फेरि अलिकति अहिले पानीको सतह अलिक बढेको हो कि भन्ने कुरो अहिले यहाँ त्यो नोटिसमा आएको छ अहिलेको स्थिति।
ए नदीको आकार हेर्दा चाहिँ बिचमा अलिक कम भएको थियो, अहिले फेरि बढ्या हुनाले पानी मासतिर भारी मात्रामा फेरि आउन सक्ने अड्कल काट्नु पर्यो।
र हामी कहाँ यहाँ त यो पानी परेको छैन तर बाढी आयो हामी कहाँ चाहिँ होइन, यस्तो अवस्था छ।
ए हजुर, भनेपछि हजुर पानी माथि जहाँबाट बिहान बाढी आयो त्यहाँ अझै पानी हुनसक्छ, फेरि बाढी आउन सक्छ भनेर हामीले सचेतता अपनाउनु पर्ने नै देखियो है।
यहाँ हजुर, त्यो हाम्रो चाहिँ सम्पर्क विच्छेद भएको अवस्था छ। हाम्रो रसुवासँग सम्पर्क यहाँ चाहिँ सम्पर्क हुन सकेन भन्ने अवस्था भन्दा उताको स्थिति के छ त्यो चाहिँ हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रो सुरक्षा संयन्त्रबाट त्यो बुझ्ने काम भइरहेको छ। हजुर।
हस्, सम्पर्कमा आएर जानकारी गराइदिउँ, धन्यवाद छ यहाँलाई। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो सहायक प्रमुख जिल्ला अधिकारी नुवाकोटबाट कृष्णप्रसाद हुमागाई। उहाँले बताउनु भएअनुसार माथि चिनतिरको क्षेत्रमा पनि सम्पर्क विच्छेद भएको हुनाले त्यहाँ अवस्था के हो र फेरि बाढी आउँछ कि आउँदैन भन्न नसकिने स्थिति छ र अहिले खोलाको आकार हेर्दा चाहिँ फेरि खोलामा पानी परेको छैन, आकाशबाट पानीको सतह बढिरहेछ।
र पक्कै पनि रसुवामा विशेष गरी अलिकति यो पर्यटकीय स्थल पनि भएको हिसाबले त्यहाँ विभिन्न देशका पर्यटकहरू, स्वदेशी पनि विदेशी पर्यटकहरू पनि फसेको त्यहाँ अथवा सम्पर्कविहीन भएको, भले उहाँहरूको अवस्था अज्ञात रहेको भनेर नेपाल पर्यटन बोर्डले एउटा स्टेटमेन्ट जारी गरेको छ, जसमा चाहिँ जम्मा 384 जना पर्यटकहरू, जसमा 291 जना विदेशी र 93 जना नेपालीहरू हुनुहुन्छ। त्यसमा विभिन्न देशका नागरिकहरूसहित 93 जना नेपाली गरी 384 जना पर्यटकहरू चाहिँ अहिले सम्पर्कमा रहनु भएको छैन भनेर यो नेपाल पर्यटन बोर्डले स्टेटमेन्ट दिएको छ।
हजुर,
र त्यसका लागि केही इमर्जेन्सी असिस्टेन्सका लागि भनेर केही फोन नम्बरहरू पनि पर्यटन बोर्डले जारी गरेको छ, जसमा इमर्जेन्सी नम्बर 1234 त छँदैछ, हटलाइन नम्बर 1144 पनि छ र टुरिस्ट पुलिसको सम्पर्क नम्बर 9851289445 मा सम्पर्क गर्नका लागि भनेर भनेको छ। त्यो क्षेत्रमा विभिन्न जिल्लाबाट फेरि यो रक्षाबन्धन पनि नजिकिएको अथवा हामी नजिकै आइरहेको सन्दर्भमा त्यसका कारणले पनि मानिसहरू गोसाइकुण्ड जाने चाहिँ लहर छ।
हो हो। अब ठ्याक्कै अब 2 दिनपछि रक्षाबन्धन थियो, जनै पूर्णिमामा गोसाइकुण्डमा ठुलो मेला लाग्ने गर्छ, तीर्थयात्रीको भिड हुन्छ, त्यसैका लागि पनि मानिसहरू त्यता गइरहेको र साविकमा आउने पर्यटकहरू पनि आइरहेको।
हो, मेला लाग्ने गर्छ।
र फेरि सर यो कस्तो समय पर्यो भने बिहान 9 बजेको समय भनिएको छ। त्यो समय भनेको कामकाजी सरकारी कर्मचारीहरू कार्यालय जाने, विद्यार्थीहरू विद्यालय जाने, खेती किसानमा जाने मान्छेहरू पनि मेलामा निस्कने बेला भए हुनाले अब त्यो तटीय क्षेत्रमा ठुलो मानवीय सङ्कट त यसै भइहाल्यो।
हजुर, यो विपदको सामना गर्नका लागि सरकारको एउटा बोर्ड छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। त्यसले कसरी काम गरिराखेको छ, अहिले के गर्दैछ प्राधिकरणले? प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते।
अहिले जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यो बडो कहाली लाग्दो विपदबाट उठ्नका लागि के के गर्दै हुनुहुन्छ यहाँहरू?
हामीले अब बिहानैदेखि यो सूचना आउने बित्तिकै हाम्रो परराष्ट्रबाट या अर्थात् चाइनाकोबाटै अब एउटा सूचना आयो।
हजुर।
त्यसपछि गृह मन्त्रालयबाट सूचना आउने बित्तिकै हामीले 9 बजी नै SMS alert जारी गरेर चाहिँ तल्लो तटीय क्षेत्रमा सुरक्षित रहन भनेर, चितवनसम्मै सुरक्षित रहन भनेर चाहिँ अलर्ट जारी गऱ्यौँ पहिलो। दोस्रो चाहिँ त्यसपछि तुरन्तै हाम्रो कमान्ड पोस्टको युनिफाइड कमान्ड पोस्ट मिटिङ बस्यो मेरै अध्यक्षतामा। त्यसपछि त्यसले चाहिँ अब सम्पूर्ण हाम्रो शक्ति तिनटै सुरक्षा निकायमा खोज र उद्धारमा र अहिले चाहिँ जस पनि मान्छेलाई चाहिँ लाइफ सेभिङमा चाहिँ खटाउने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यसपछि लगत्तै गृहमन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बस्यो। गृहमन्त्री, गृह सचिवज्यू सबै चाहिँ हामी तिनटै सुरक्षा निकायका प्रमुखको मिटिङ बसेर एक खालको स्ट्राटेजी बनायौँ। हेलिकप्टरहरू तयारी अवस्थामा राख्यौँ र त्यति गर्दा गर्दै त्यसपछि प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ विपद परिषदको बैठक बसेर हामीले चाहिँ अब अहिले तुरुन्तै राहत र उद्धारका कामहरू अगाडि बढाउने भनेर अब तिनटै जिल्लामा हामीले अब नुवाकोट र रसुवामा 1-1 करोड चाहिँ अहिले भर्खरै हामीले पठाइ पनि सक्यौँ जिल्ला विपद व्यवस्थापन समितिलाई र धादिङमा 50 लाख पनि हामीले पठाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि तुरुन्तै चाहिँ त्यो विपद कोषबाट परिचालन हुने गरी र त्यहाँ चाहिँ जुनसुकै अवस्थामा पनि जे पनि उहाँले चाहिँ अब र उद्धारमा चाहिँ खर्च गर्न सक्ने गरी चाहिँ हामीले त्यो पठाएका छौँ भनेपछि अब अहिले त्यो क्षेत्रमा चाहिँ अहिले सङ्कटकालको जस्तै अवस्था हो र त्यसलाई अब सरकारले सङ्कटकालको अवस्था घोषणा गर्ने भन्ने किसिमले पनि हामीले त्यो छलफल पनि भइरहेछ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन यी लगभग 5वटा जिल्ला प्रभावित भएका र पालिकाहरूमा पनि चाहिँ अब धेरै पालिकाहरू त्यसमा चाहिँ अब प्रभावित भएका चाहिँ पालिकाहरू छन् होइन। लगभग 17वटा पालिका चाहिँ प्रभावित भएका छन् र अब त्यहाँ चाहिँ अहिले धेरैजसो अब फियर, अब ड्यामेज त धेरै भयो, नोक्सानी त धेरै भएको छ, तर त्यो नोक्सानी भएको भन्दा पनि धेरै मान्छेहरूलाई सूचना पाएपछि धेरै मान्छेहरू चाहिँ सुरक्षित ठाउँमा डाँडातिर चाहिँ उक्लेको र ज्यान बचाएको, हामी यहाँ ज्यान बचाएर बसेका छौँ भन्ने खालको पनि आइरहेको छ।
हजुर।
उहाँलाई उद्धार गर्नको लागि चाहिँ हामीले हेलिकप्टर परिचालन गरेका छौँ र त्यसपछि फसेका र बाढीमै फसेका र कुनै अन्य ठाउँमा फसेका मान्छेहरूलाई पनि हेलिकप्टर बस्न नसकेर दुई तिनचोटि फर्केको अवस्था पनि छ र त्यसलाई चाहिँ अब ठाउँ ठाउँमा हेलिप्याडकै पनि त्यो बस्ने ठाउँमा खोजमा काटेर भए पनि चाहिँ हेलिकप्टर बसाउने चाहिँ तयारी पनि हामी गर्दैछौँ। यो हाम्रो तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने कुनै कसर बाँकी नराखेर काम गर्दैछौँ। यति हो।
तपाईँ विज्ञ भएको हिसाबले पनि त यो बाढी चाहिँ कसरी आयो, यो यसको केही पूर्वानुमान गर्न सकिन्छ अथवा केही सूचना छ यहाँहरूलाई?
धन्यवाद। होइन होइन होइन, यो पूर्वानुमान होइन। यसको चाहिँ हाम्रो एनालाइसिस अनुसार चाहिँ यो हिम पहिरो आएर चाहिँ त्यहाँको चाइनाको चाहिँ त्यो क्षेत्रमा, यो तिब्बत क्षेत्रमा आएको हिम पहिरो, जसले चाहिँ जिलोङ काउन्टीमा आएको हिम पहिरो हो, जसले चाहिँ अब एउटा त्यहाँको नदीलाई चाहिँ थुन्यो, नदीलाई थुनेपछि चाहिँ अब त्यो ड्याम बन्यो र त्यो ड्याम बनेर एकैचोटि त्यो विस्फोट भएर त्यो फुटेर चाहिँ आएको भन्ने चाहिँ हाम्रो प्रारम्भिक छ। र तिब्बत क्षेत्रबाट आएको चाहिँ एउटा जानकारी, एउटा एसएमएसले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको छ। तर अब त्यसमा चाहिँ तिब्बती क्षेत्रमा हामीले थप यसको चाहिँ आधिकारिक पुष्टिको लागि त्यहाँको निकायसँग चाहिँ सम्पर्क गर्न खोजिरहेको छौँ। त्यो आयो भनेपछि अनि हामी भनौँला।
त्यसको पूर्व सूचना केही थियो?
पूर्व सूचना के पनि थिएन, पूर्व सूचना थिएन। त्यही सबैभन्दा ठुलो चुनौती भनेको नेपालमा यो trans boundary early warning system जुन हामीले पहिलादेखि नै कुरा उठाइराखेका छौँ, अन्तर्देशीय चाहिँ पूर्वानुमानलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, पूर्व सूचना प्रणालीलाई कसरी चाहिँ हामीले दुई देश या दुईभन्दा बढी देशको बिचमा बनाउने भन्ने खालको चाहिँ हाम्रो अब डिमान्ड पनि हो, माग पनि हो र यसलाई चाहिँ अब हामी छिटै नै आगामी दिनमा पनि यस्तो हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ हामी अगाडि काम गर्छौँ।
हस् हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती। उहाँ यो बडो संवेदनशील, अहिले यति बेलाको संवेदनशील ठाउँमा हुनुहुन्छ, त्यसैले हामी लामो कुरा गरेनौँ उहाँलाई, किनभने अब चाहिने कुरा मात्रै सोध्यौँ, किनभने फेरि उहाँहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, सूचना लिनुपर्ने, दिनुपर्ने, खटाउनु पर्ने ठाउँमा हुनुहुन्छ। सकेसम्म हामी चाहिने मात्रै सूचना लिएर आधिकारिक सूचना मात्रै आओस्, किनभने अहिले सामाजिक सञ्जालको चाहिँ सबै प्रभाव बडो ज्यादै प्रभाव छ। त्यसले गर्दाखेरि कतिपय भिडियो हेरेर अथवा चाहिँ नि सूचना, भ्रामक सूचनाको भरमा परेर आत्तिने यो खालको अवस्था पनि छ। त्यसैले आत्तिनु पर्दैन, किनभने बाढीग्रस्त क्षेत्रमा अहिले सञ्चार सम्पर्क पनि विच्छेद भएको छ। सम्पर्कविहीन भयो भन्दैमा अत्तालिनु पर्ने अवस्था पनि छैन, किनभने सम्पर्क गर्नै नसकेको अवस्था पनि हुनसक्छ।
हो, अघि हामीले एउटा समाचार पढ्यौँ नि, 384 पर्यटक सम्पर्कविहीन हुनुहुन्छ।
हो
यो सम्पर्कविहीन मात्रै भएको हो।
हो।
सम्पर्क चाहिँ कसरी विहीन भयो भने त्यहाँ अब कतिपय सञ्चारका चाहिँ टावरहरू विच्छेद भएका छन्। सञ्चारले चाहिँ प्रशस्ति काम टेलिकम लगायतका मोबाइल सेवा प्रदायकहरूको कम्पनीहरूको प्रभाव चाहिँ कमजोर भएको छ। त्यो हिसाबले अनि धेरै मान्छेले फोन गर्दा पनि त्यहाँ नेटवर्कको समस्या भएर सम्पर्क नभए हुनसक्छ। यद्यपि अब त्यसो मात्रै भएर सबै सकुशल हुनुहुन्छ भन्न पनि सकिएन र यो बेला चाहिँ जिम्मेवार नागरिकले जिम्मेवार चाहिने ढङ्गले सूचनाहरू प्रवाह गर्नुपर्दछ र कतिपयले भ्युजको लोभमा अथवा आफ्ना च्यानलहरू मोनिटाइज हुन्छ भनेर चाहिँ त्यसरी कहिले पनि सूचना र समाचारहरूलाई अनर्गल बनाउनु हुँदैन। र अघि डाक्टर साहबले पनि भन्नुभयो यो अन्तर्देशीय सञ्चारको चाहिँ कमजोरी छ। हुन त यो बेला नेगेटिभ कुरा गर्नु हुँदैन, यो भूकम्पको बेलामा पनि यो कुरा आयो, त्यस अगाडि पनि आएको थियो, अहिले पनि आएको थियो, आइगयो। र हामी जति बेला समस्याहरू खडा हुन्छ अनि यस्ता सञ्जालहरू यस्तो गर्नु पर्थ्यो भनेर कुरा गर्छौँ। यो चाहिँ नेपाली हामीले आफ्नो कमजोरी चाहिँ थाहा पाउनुपर्छ, यो हाम्रो कमजोरी हो। यति बेला हामी आमा छोदिङबो गाउँपालिकाका अध्यक्ष बुचुङ तामाङसँग सम्पर्कमा छौँ। उहाँ रसुवा आमा छोदिङमो गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्ते सर।
अब यो अकल्पनीय चाहिँ नि प्राकृतिक विपत्ति भएको छ। हजुर कहाँ हुनुहुन्छ? त्यहाँ मानिसहरूको अवस्था के छ? कतिको सुरक्षित हुनुहुन्छ तपाईँहरू जहाँ रहनु भएको छ?
सर अहिले मेरो पालिकामा मेरो 1 नम्बर वार्ड हाकु, त हाकु बेसीमा चाहिँ एकदमै छिरेको छ। मेरो पालिका अन्तर्गत चाहिँ त्यो 1 नम्बर वार्ड पर्यो र अर्को भनेको गोसाइकुण्डा, उत्तरगया र कालिका अन्तर्गत पर्यो। अब मेरो त्यहाँ हाकु वार्ड नम्बर 1मा हाइड्रो पावरमा काम गर्ने लेबरहरू र कामदारहरू चाहिँ सबै बगायो भन्ने कुराहरू चाहिँ आइरहेको छ सर।
हजुर हजुर। कति कामदार हुनुहुन्थ्यो त्यहाँ, के छ त्यो जानकारी केही छ?
त्यहाँ कामदारको ठ्याक्कै एक्ज्याक्ट त छैन सर, तर त्यहाँको साथीहरूलाई सोद्धाखेरि 400-500 जना कामदारहरू थियो।
हजुर।
त्यसमा भाग्न सफल चाहिँ त्यतिमा 10% बढीमा भन्ने चाहिँ खबर आएको छ सर।
कति बस्तीहरू अहिले छैनन्? त्यो तटीय गाउँ बस्तीहरूको अवस्था के छ?
गाउँ बस्ती त सर यो बाटोघाटो सबै बगाइयो। अब नागाभन्दीको अवस्था छ आमा छोदिङमा गाउँपालिका, र त्यहाँ चाहिँ अहिले यो हाकु बेसीमा चाहिँ ठ्याक्कै गाउँको मुनि मुनिसम्म चाहिँ पुरै लगेको अवस्थाहरू छ सर।
हजुर हजुर। अब त्यहाँ विपदमा परेकाहरूलाई उद्धार गर्ने, घाइतेहरूलाई उपचारमा पठाउने अब तपाईँहरू स्थानीय सरकार, प्रदेश, केन्द्र मिलेर के गरिरहेछ? त्यहाँको ठ्याक्कै चित्र चाहिँ कस्तो छ अहिले?
अहिले हामीले त्यहाँ र स्वास्थ्य संस्थाका हाम्रो साथीहरू त्यही वार्ड नम्बर 1 का साथीहरू खटिनु भएको छ। त्यहाँ चाहिँ तल खटेर त्यहाँ 4-5 जना घाइतेहरू ओसार्दै छ सर अहिले। त्यहाँ हामी बाटो जान सक्ने कुनै पनि अवस्था छैन र त्यसमा चाहिँ अब हेलीभन्दा कुनै पनि उपाय छैन सर।
हजुर।
हेलिकप्टरभन्दा बाटो मात्र राहत के अरे उद्धारको चाहिँ सम्भव होला, नत्र कुनै सम्भव छैन सर।
अब घाइतेहरूलाई त उपचारमा पठाउने भयो, घाइते नभएर अब घरबास गुमेका त्यस्ता नागरिकहरूको सङ्ख्या कति होला? अब ती मान्छे कहाँ होलान् अहिले? उहाँहरूलाई अब हामीले त यो पनि सोच्नु पर्यो, घाइतेलाई उपचार गराउने, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गरेर ल्याउनेदेखि अब खानपानको कुरा पनि गराउनुपर्छ, घरै बगाएको छ, बस्ती नै छैन, के छ त्यसको तयारी चाहिँ?
अहिले यस्तो छ सर, यो ठ्याक्कै गाउँ बस्ती घर चाहिँ फुलबारीतिर अलि क्षति भयो। यो गाउँ बगाएको अवस्था चाहिँ होइन, गाउँभन्दा मुनि चाहिँ हाइड्रो पावरको ड्याम साइड छ सर, त्यहाँ लेबर क्याम्पहरू र त्यहाँको गाउँको मान्छेहरू सबै त्यही हाइड्रो पावरमा काम गर्थ्यो। अहिले त्यो सबै बगाएको अवस्था छ, छेद विच्छेद छ, अब सम्पर्क छैन, को कहाँ कति कसरी बगायो, को जीवित रह्यो भन्ने कुनै यकिन छैन सर।
सङ्घीय सरकारसँग प्रदेश सरकारसँग यहाँहरूको संयोजन छ कि छैन? के छ जानकारी निर्देशन यहाँहरूलाई?
अहिले सङ्घीय सरकारसँग हामीले हाम्रो क्षेत्रका माननीय मोहन आचार्यज्यूलाई अब यो राहतको लागि खटिदिनु पर्यो भनेर हामीले गुहारेको गुहारी छु र माननीयज्यू पनि अब प्रधानमन्त्री कार्यालय जानुभएको अवस्था छ। अब त्यहाँबाट के डिसिजन आउँछ अब त्यो जानकारी आउने खै छ सर।
अब यो बिहान बाढी आउँदाखेरि चाहिँ तपाईँ यो बाढी आउँदाखेरिको बिहानको सिचुएसन अलिकति सम्झिनुहुन्छ, कस्तो थियो, तपाईँहरूले कसरी थाहा पाउनुभयो, त्यहाँको अलिकति भनिदिनुहोस् न।
अब त्यो अहिले त्यो खोला आसपासको चाहिँ त्यो पुरै गुन्डुङडुङ आवाज आएको मात्र थाहा भयो रे सर, सबै छोपेर आयो। हामी चाहिँ त्योभन्दा अलिक टाढा नै पर्ने भएकोले त्यो आवाज मात्र सुन्नमा आयो, तर त्यो ठ्याक्कै हामीले त्यो देखेको अवस्था छैन। तर अहिले चाहिँ पुरै खनेर लगेको चाहिँ अवस्थाहरू छ अहिले फोटो।
भनेको अहिले त्यहाँ अब अरू सम्पर्क हुन सक्ने, तपाईँहरूले त्यहाँ कति क्षति पुग्यो भनेर अन्त सम्पर्क गर्न सक्ने, बिजुलीको अवस्था, अरू अरू चिजको अवस्था, सञ्चारकै अवस्था के छ त्यो विशेष गरी क्षतिग्रस्त ठाउँहरूमा?
अनि बिजुलीको अवस्था छ, बिजुली छैन। अब यो बत्ती, अब यो मोबाइलको नेटवर्कहरू पनि अब एक डेढ घन्टा कति बेकअप होला, त्यति धान्न सबै अब सिद्धिनेवाला छ सर।
भनेपछि ठुलो क्षति छ। तपाईँहरू अब समन्वय गरेरै काम गरिरहनु भएको छ, स्थानीय र प्रदेश सङ्घसँग समन्वयमै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर सर, हजुर सर।
हस्, धन्यवाद यहाँलाई अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो रसुवाको आमा छोदिङमो गाउँपालिकाका अध्यक्ष बुचुङ तामाङ। बडो कठिन अवस्था छ।
अब उहाँहरूलाई पनि सूचना सङ्कलन गर्न समस्या छ र टेलिफोनको सम्पर्क नहुने, अब वारीको मानिस वारी, पारीको पारी, प्रायः त्यहाँका पुलहरू बगाएको छ। एक खालको विषम परिस्थिति सिर्जना भयो।
पक्कै पनि, र यो बडो दुःख लाग्दो अवस्था छ। अब थुप्रै प्रहरीहरू पनि कर्मचारीहरू पनि सम्पर्कविहीन भएको भन्ने छ। आशा गरौँ उहाँहरू सकुशल रहेको जानकारी सार्वजनिक गर्न पाइयोस् अथवा सम्पर्कमा आएको भन्ने थाहा हुन पाओस्, हामी यो कामना पनि गर्छौँ। र विशेष गरी राज्यका सबै संयन्त्रहरू परिचालित छन्। सबै संयन्त्रले यति बेला उद्धार राहतमा खटिएको अवस्था छ र क्याबिनेट मन्त्री परिषदको आकस्मिक बसेको बैठकले क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई दिने निर्णय गरेको छ। त्यसैगरी घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने भनिएको छ। घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सार्ने अनि खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने भनिएको छ। त्यसैगरी घटनामा घाइते एवं बिचलीमा परेका व्यक्तिहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने, यस कार्यका लागि नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने र गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ।
अब सडक विभागले दिएको प्रारम्भिक सूचना अनुसार कम्तीमा 19वटा पुल र 40 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ र क्षतिको विवरणहरू आउन बाँकी छ। 300 भन्दा बढी चाहिँ नि त्यहाँका मोटर गाडीहरू बगाएको छ भने कैयौँ कर्मचारीहरू अहिले सम्पर्कविहीन हुनुहुन्छ। अब टिमुरेको त जहाँ भन्सार थियो त्यो भन्सार भएको क्षेत्र नै अहिले छैन। त्यहाँका कतिपय कर्मचारीहरूले भागेर माथितिर गएर ज्यान बचाउनु भएको छ, अरूसँग सम्पर्क नभएको भन्ने चाहिँ नि समाचार छ। कतिपय प्रहरी चौकीहरू नै, जाँच चौकीहरू नै त्यहाँ छैनन्। त्यसकारण अब यो कति क्षति भयो भनेर अहिले नै भन्न सक्ने स्थिति छैन।
र यति बेला हामीसँग यो रसुवाको गोसाइकुण्ड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भट्टराई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। सुरेशजी, यहाँलाई स्वागत छ थाहा सञ्चार नेटवर्कमा।
हजुर, धन्यवाद।
तपाईँ घटनास्थलतर्फै नभए पनि तपाईँसँग प्राप्त जानकारी के छ, त्यहाँको अहिलेको पछिल्लो स्थितिबारे केही न केही सम्पर्कमा त हुनुहुन्छ होला?
सम्पर्कमा छु म, सम्पर्कमा छु।
हजुर
हाम्रो अब स्याफ्रुबेसी टिमुरे दुई क्षेत्र अलिकति प्रभावित क्षेत्र हो।
हजुर।
त्यहाँ तिब्बतबाट ठुलो आएको कारणले यो हुन गएको, त्यसको जानकारी एक्कासी भयो। अब कोही मान्छे अब हाम्रो टिमुरेमा धेरै क्षति भएछ, त्यहाँ हाम्रो वडा कार्यालयहरू सबै क्षति भएछ भन्ने बुझियो। त्यहाँको हाम्रो वडा सचिव हुनुहुन्थ्यो, उहाँ पनि सम्पर्कमा विहीन हुनुहुन्छ। त्यस्तै गरी हाम्रो स्याफ्रुबेसी हाम्रो गाउँपालिकाको अफिस भएको ठाउँमा अफिस भवनै लगेको छ अरे। त्यहाँ त्यो नजिकै वडा 5को वडा कार्यालयको भवन थियो, त्यो पनि लगेको छ। त्यसै गरी स्वास्थ्य चौकी पनि लगेको छ। हाम्रो कर्मचारी साथीहरू पनि 5-6 जना सम्पर्कविहीन हुनुहुन्छ। अनि स्याफ्रुबेसीको त्यो हाम्रो त्यो खोला नदी किनारका सबै भवनहरू सबै लगेको छ। कुनै ठुलो क्षति भएको छ भन्ने बुझेको छु। अब हामीले यहाँबाट गर्ने समन्वय गरिरहेका छौँ।
र अब विशेष गरी त्यो क्षतिग्रस्त ठाउँहरूमा चाहिँ तपाईँले भन्नुभयो अघि सम्पर्कमा नआएको स्थिति छ भनेर, त्यहाँ उद्धार राहतको काम चाहिँ कसरी चलिराखेको छ?
हजुर,
किनभने त्यहाँ त बजारै सखाप भएको स्थिति छ, पुरिएको स्थिति छ।
हो, म अहिले यहाँ प्राधिकरण अफिसमै छु, यहाँ हाम्रो विपद प्राधिकरण अफिसमै, त्यसको समन्वयको लागि यहाँ आएको म।
हजुर।
अब यो कार्यक्रम चाहिँ अब खास चाहिँ सबै हामीले भन्दा पनि सबै टिम मिलेर गर्ने हो। अहिले आर्मीहरूले अहिले उद्धारका कार्यक्रमहरू त्यहाँबाट हेलिकप्टरबाट भइरहेको छ। अब म चाहिँ यतै बसेर फोन मार्फत समन्वय मार्फत मैले गर्ने सहयोग यताबाट गरिरहेको छु।
हस् हस्, यहाँलाई जानकारीको लागि धेरै धन्यवाद सर यहाँलाई। उहाँ हुनुहुन्थ्यो प्रभावित रसुवाको गोसाईकुण्ड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भट्टराई। उहाँहरू समन्वयमै हुनुहुन्छ, समन्वय गर्दै हुनुहुन्छ। यो महाविपत्तिको यो घडीमा कसरी यसबाट पार पाउने, उम्किने भनेर जोखिम टरिसकेको छैन भनिएको छ र यो ठुलो क्षति पक्कै पनि यो हिमताल विस्फोटको कुरा अघि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले गर्नुभयो। त्यो विस्फोट भएको छ, ताल हिम पहिरो गयो, ताल थुनियो, पछि फुट्यो, फुटेपछि त्यो बाढी एकैचोटि आउँदाखेरि त्यसले विध्वंस गरेको छ विशेष गरी।
यो अड्कल हो, कुनै न कुनै रूपमा पानी थुनियो र त्यही पानी खोलिँदाखेरि यो अकस्मात ठुलो बाढी आयो र यो हामीलाई आएको एउटा सूचना अनुसार चाहिँ रसुवामा आएको बाढीमा परेका घाइतेको उद्धार गरेर 13 जनालाई काठमाडौँ ल्याइएको छ।
हजुर हजुर।
काठमाडौँ ल्याएर टिचिङ ट्रमा लगायतमा उहाँहरूको उपचार भइरहेको जानकारी छ र घाइतेहरूलाई शीघ्रातिशीघ्र त्यहाँ स्थानीय स्वास्थ्य संस्थामा उपचार गराएर त्यहाँ असम्भव भएकाहरूलाई सबैलाई काठमाडौँ ल्याउने व्यवस्था गरेर सरकारले पूर्णतः निःशुल्क उपचारको प्रबन्ध गरेको छ।
पक्कै पनि र यो व्यवस्थामा सरकार सबै हिसाबले जुटेको छ र आशा गरौँ यो विपदबाट चाँडै अगाडि आउनका लागि हामीले सबै एक भएर लागौँ र सकेसम्म हामी आग्रह गर्न चाहन्छौँ भ्रामक सूचनाको पछाडि नलागौँ, सही सूचना मात्रै फलो गरौँ, किनभने सूचना नै घातक हुन्छ कतिपय अवस्थामा, किनभने गलत सूचना त्यो आफैमा घातक चिज हो, विषाक्त चिज हो, त्यसले राम्रो गर्दैन। त्यसैका हिसाबले हामी कम्तीमा एकदम सही सूचनालाई मात्रै फलो गरौँ, हामी यो आग्रह गर्न चाहन्छौँ र सकेसम्म यस्ता चिजहरूलाई सेयर गर्ने पनि नगरौँ, किनभने त्यसो गर्दाखेरि एउटा त्यसले अर्को खालको आतङ्क र तनाव सिर्जना गर्ने काम गर्छ, यसमा ख्याल गरौँ।
अब यो सम्पर्कविहीन भएको चाहिँ धेरै मानिसहरू हुनुहुन्छ। अघि हामीलाई रसुवाको यो आमा छदिङमो गाउँपालिकाको अध्यक्षज्यूले नै भन्नुभयो, भर्खर अब त्यहाँका प्रशासकीय अधिकृत सुरेश भट्टराईले नै भन्नुभयो, अघि विपद जोखिम प्राधिकरणका सरसँग कुरा गर्दा पनि त्यही भयो, सम्पर्कविहीन हुनुभएको छ।
हो।
अब उहाँहरूले पनि सम्पर्क गरिरहेको नभेटिएको, सम्पर्क मात्रै नभएको होला, त्यसमध्ये धेरै मानिसहरू अहिले उद्धारको पर्खाइमा कहीँ बसिरहेको हुनसक्छ। त्यसैले अब यो हराएको सङ्ख्या आउने बित्तिकै त्यसलाई डरलाग्दो गरी प्रस्तुत नगरौँ र जिल्ला प्रशासन कार्यालय, स्थानीय सुरक्षा निकाय, अब सम्बन्धित गाउँपालिका, वडाको सरकार, आधिकारिक सञ्चार माध्यम लगायतले मात्रै सार्वजनिक गरेको सूचनाहरूलाई चाहिँ हामीले आधिकारिक मानौँ। त्योभन्दा बाहेक कतिले आफ्नो भ्युजको लोभमा अथवा लाइकको लोभमा पनि त्यसरी चाहिँ अनर्गल सूचना समाचारहरू गएको, त्यसलाई सेयर भएको, साझा भएको हुनसक्छ।
र पक्कै पनि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो धारणा राख्नु भएको छ र उहाँले विशेष गरी यो विपदका समयमा भिआइपीको मुभमेन्ट सकभर नगर्न, किनभने त्यसो गर्दाखेरि सुरक्षा निकाय अघि पछि लाग्न पर्ने त्यो खालको व्यवस्था हुन्छ, त्यसै भएर यो सुरक्षा प्रबन्ध नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ र अत्यावश्यक अवस्था बाहेक आफू कार्यक्षेत्रमा नजान, किनभने त्यहाँ चाहिँ उद्धारकर्मीहरू मात्रै पुग्नु पर्यो। त्यसैले पनि र अर्को महत्त्वपूर्ण कुरा, किनभने प्रभावित क्षेत्रमा सञ्चार सेवाको सहजताका लागि एकदम टेलिफोनमा ब्यालेन्स नहुँदा, मोबाइलमा ब्यालेन्स नहुँदा पनि कुराकानी गर्न मिल्ने र डाटा उपलब्ध गराउने विषयमा सरकार सचेत रहेको जानकारी आफूले प्राप्त गरेको भनेर उहाँले संसदमा बोल्नु भएको छ। यो राम्रो कुरा हो, किनभने कहिलेकाहीँ ब्यालेन्स सकिन सक्छ, हाल्न नसक्ने अवस्था, यो खालको परिस्थिति छ, किनभने त्यो आफू म सुरक्षित छु भनेर खबर गर्नलाई पनि यो सञ्चारको माध्यम नहुँदाखेरि यसले अप्ठ्यारो पार्छ। त्यसैले पनि यो सञ्चारका लागि चाहिँ सञ्चार जहाँ विच्छेद भएको छ त्यसको पुनर्स्थापनामा चाहिँ सरकारले पहिला काम गर्यो भने साँच्चै बेपत्ताहरूको स्थिति थाहा पाउनलाई पक्कै पनि सहयोग पुग्छ।
अब यो हतारको चाहिँ नि सूचना हुन्छ, तर कहिलेकाहीँ यी हतारका सूचनाहरूले पनि मानिसहरूलाई ठुलो चाहिँ नि भर्थे गर्छ। आजै पनि जति बेला पहिला बाढी आयो ती ठाउँहरूमा ठुलो मानवीय क्षति त भयो, त्यसपछि सूचनाहरू जब प्रवाह भए तल्ला क्षेत्रहरूमा मानिसहरूले कम्तीमा आफ्नो घर बग्यो, श्री सम्पत्ति जय जेठा जग्गा जमिन सबै बग्यो, मानिसहरू चाहिँ आफू सकुशल रहन त्यो सूचनाले प्रभावकारी भूमिका निर्वाह गर्यो।
हो।
त्यसैले आवश्यक सूचनालाई, जानकारीलाई जिम्मेवार ढङ्गले प्रस्तुत गर्नुपर्दछ।
तर हामीले हरेक जानकारी समाचारहरूलाई भयावह बनाएर त्रासदी फैलाउनु पनि हुँदैन। जिम्मेवार नागरिकको भूमिका चाहिँ सधैँ निर्वाह गर्नुपर्छ।
पक्कै पनि। र 6 जनाको शव धादिङमा भेटिएको समाचार पनि आएको छ। अब यो पक्कै पनि यो विभत्स खालको अवस्था छ, किनभने घर गाडी सयौँ गाडीहरू बगाएको भनेको छ, भन्सारमा रहेका गाडीहरू पनि बगाएको भनेर हामीले समाचार पाइराखेकै छौँ। किनभने थुप्रै अब टिमुरेको बजारै पुरिएको छ रसुवाको, र कर्मचारीहरू प्रहरीहरू पनि सम्पर्कमा हुनुहुन्न। कतिपय प्रहरीहरू भागेर ज्यान जोगाएका भिडियो पनि सार्वजनिक भइराखेका छन् प्रहरीहरूकै पनि, र यो खालको स्थिति छ। र अहिले सरकारले यो विषयमा तदारुकताका साथ काम गरिराखेको छ। हामी आशा गरौँ यो विपदबाट उम्किनका लागि सबै एक भएर काम गरौँ। हामीले बारम्बार आग्रह गरिराखेका छौँ, सही सूचना फलो गरौँ, सही सूचनालाई मनन गरौँ र सही सूचना मात्रै सेयर गरौँ र अनावश्यक त्रासमा पर्ने काम नगरौँ। यो जुन नदी थुनिएको भनिएको थियो, अब यसमा पनि अब चीनतर्फ पनि सम्पर्क हुन सकिराखेको छैन, किनभने अघि नुवाकोटका सहायक सिडिओले भन्नुभयो कि हामीले त्यहाँ लासाको त्यहाँ महावाणिज्य दूतावासमा पनि कुराकानी गर्दाखेरि उता पनि सम्पर्क हुन सकिराखेको छैन, खास के हो त्यसको सूचना के हो भनेर। किनभने त्यो जहाँ विस्फोट भयो त्यो विस्फोट भए पछाडि पानी रसुवासम्म आइपुग्नलाई पनि त केही समय लाग्यो। त्यो पूर्व सूचना भएको हुन्थ्यो भने त्यो जोगिने अवस्था पनि हुन्थ्यो, किनभने हामीले त्यो भिडियो चाहिँ सामाजिक सञ्जालहरूमा हेर्दाखेरि पनि त्यो देखिन्छ, ठुलै बाढी आइराखेको छ, एकदम त्यो साँच्चै त्यो यस्तो पनि हुन्छ र भने जस्तो लाग्ने, कल्पनाभन्दा बाहिरको जस्तो लाग्ने भिडियोहरू हामी हेरिराखेका छौँ। भनेपछि यो खालको विपदमा आइपऱ्यो, मान्छे भाग्न पनि भ्याएको छैन कतिपय अवस्थामा, यसरी आइराखेको छ। र यो चितवनसम्म पुग्दाखेरि अलिकति केही कमजोर भनिएको छ। र अघि नुवाकोटका सहायक सिडिओ साहबले भन्नुभयो कि केही फेरि पानी अलिकति बढेको जस्तो भनेको छ भन्नुभयो। त्यो हिसाबले चाहिँ चीनले पनि भनिराखेको छ, चीनतर्फको सूचना आइराखेको छ कि जहाँ नदी थुनिएको छ पुरै खोलिएको छैन त्यो ताल, केही फुटेर गएको हो, अझै पनि केही पानी बाँकी छ भनिएको छ। त्यसो हुँदाखेरि भोटेकोशी र त्रिशुलीमा अझै पनि बाढीको त्रास चाहिँ बाँकी छ, त्यसैले यसलाई कम नआग्न भनेर भनिएको स्थिति छ।
हामी रेडियो थाहा संसारको काठमाडौँ स्टुडियोबाट बोलिरहेका छौँ र रसुवा र नुवाकोट भएर बग्ने भोटेकोशी नदीमा आज बिहान आएको बाढीले जुन वितण्डा मानवीय सङ्कट उत्पन्न गरेको छ त्यसैका ताजा जानकारीहरू यहाँलाई प्रवाह गरिरहेका छौँ।
यसैमध्ये एउटा प्रभावित जिल्ला हो धादिङ। धादिङका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक सीडीओ साहब, यहाँलाई स्वागत छ थाहा सञ्चार नेटवर्कमा।
हजुर, धन्यवाद। हजुर,
अहिले धादिङमा बाढीले पुर्याएको क्षतिको स्थिति के छ, यहाँहरू के गर्दै हुनुहुन्छ, उद्धार र राहतको काम कसरी अगाडि बढेको छ बताइदिनुहोस्।
अब यस्तो छ, मानवीय क्षति भएको छैन अहिलेसम्मलाई। अब रसुवा नुवाकोटबाट बगेर आएको पाँचवटा जति चाहिँ डेड बडीहरू फेला परेको छ धादिङको। अब एउटा चाहिँ गोसाइकुण्ड गएको गाडीमा भएको मान्छेहरू सम्पर्कमा आउनु भएको छैन, उहाँहरूसँग सम्पर्क गर्ने प्रयास भएको छ।
हजुर।
त्यो गाडीमा 20 जना मान्छे हुनुहुन्छ भन्ने छ। अनि मानवीय क्षति अरू धादिङमा भएको छैन, तर सडक सञ्जालको हिसाबले अब चाहिँ सडक पुलहरूमा धेरै क्षति पुगेको छ। अब झोलुङ्गे पुलहरू 4वटा जति चाहिँ पक्की पुलहरू बगाएको अवस्था छ। हामी भर्खरसम्म पनि हाइवेमै थियौँ। हाइवे पनि 3-4 ठाउँमा लेदो बसेर अवरुद्ध छ, त्यो खुलाउने प्रयास भइरहेछ। अब त्रिशुली वारदार हुने चाहिँ पक्की पुलहरू 4वटा चाहिँ बगेको अवस्था चाहिँ छ।
अब सवारीहरू त रोकिएको छ, अब त्यो खुलाउने विषयमा केही त्यो
हजुर, हो, सवारी रोकिएको छ। सवारी खुलाउनेमा अब चाहिँ हाम्रो चाहिँ मेसिनहरूले काम गरिरहेको छन्। अब लेदो धेरै नै भएको हुनाले त्यो चाहिँ खुल्ने ठ्याक्कै कति टाइम लाग्छ भन्ने एक
बाढीको तह चाहिँ के छ अहिले त्यहाँ आइपुग्दाखेरि?
बाढीको लेभल चाहिँ अहिले धेरै घटेको अवस्था छ।
हजुर, तपाईँहरूलाई केही सर्कुलर चाहिँ के छ?
पहिले
अब थप जोखिमको कुरा पनि आइराखेको छ होइन, जस्तो अघि हामीले केही बेर अगाडि नुवाकोटका सहायक सीडीओ साहबसँग कुरा गर्दै थियौँ, अलिकति पानी फेरि बढेको हो कि जस्तो देखिएको छ, अघि घटेको थियो भन्ने छ।
त्यो चाहिँ खबर आएको छ। अहिले ठ्याक्कै चाहिँ हामी यहाँ सदरमुकाम आइपुगेको आधा घन्टा भयो।
हजुर
अहिले चाहिँ लेभल घटेको छ, तर चाहिँ अब जति बेला पनि जोखिमको अवस्था रहने भन्ने कुरा छ।
हजुर।
अब हामीले मान्छेहरूलाई सुरक्षित राख्नेमा रातिको उसमा पनि त्यसमा प्रयास गरिरहेछौँ। पालिकासँग सुरक्षा निकायलाई परिचालन गरेर अब चाहिँ नदीको एरियाका बस्तीहरू अलिक जोखिम भएको हुनाले त्यो अनुसार हामी चाहिँ हाई अलर्टमा छौँ।
हजुर, धादिङमा चाहिँ भौतिक क्षतितर्फ चाहिँ मानवीय क्षति त भएको छैन धादिङमै चाहिँ भन्नुभयो, भौतिक क्षतितर्फ पनि सार्वजनिक सम्पत्तिहरू त अब पुल बगे, अरू व्यक्तिका निजी सम्पत्तिहरूमा त्यस्तो क्षति पुगेको छ?
व्यक्तिगतहरूमा क्षति चाहिँ भनेको अब घरै बगेको अवस्था छैन, जोखिमको अवस्था धेरै घरहरूमा देखिन्छ। जो नदीको लेभलबाट उठाएको छ, नदीको नजिक छ, त्यस्ता फर्महरू, त्यसपछि घरहरूमा क्षति पुगेको, पानी पसेको यस्तो अवस्था चाहिँ छ।
मानिसहरू सुरक्षित ठाउँमा चाहिँ गइसकेको स्थिति हो, मानवीय चाहिँ जोगाइसकियो, मानवीय क्षति हुन सक्ने सम्भावना अहिलेलाई टर्यो त्यहाँ धादिङलाई।
हजुर, हो, हजुर, अहिले तत्काललाई छैन। हजुर, हो, है त।
हजुर, हुन्छ हुन्छ, यहाँले यो जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङका सहायक प्रमुख जिल्ला अधिकारी, उहाँले अनिल पौडेल, उहाँले जानकारी दिनुभयो धादिङमा मानवीय क्षति त भएको छैन धादिङमा, यद्यपि यता रसुवा नुवाकोटबाट बगाएर लगेका 5 जनाको शव भेटिएको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ भर्खरै। र उहाँले अर्को जानकारी के दिनुभयो भने 4वटा जति पक्की पुल बगेका छन्, झोलुङ्गे पुलहरू बगेको छ, अनि लेदो पसेर राजमार्ग अवरुद्ध भएको छ, हटाउने काम भइराखेको छ, बाढीको सतह अहिले घटेको छ, यद्यपि जोखिम कायमै रहेको भन्ने उहाँहरूलाई पनि सूचना छ, सर्कुलर छ।
हजुर, अब यो वास्तवमा अब के कारणले बाढी आयो भन्ने अब यो नै कौतूहलताको विषय छ। अहिले संसदको बैठकमा परराष्ट्र मन्त्रीले भन्नुभयो अनुसार भूकम्पपछि भोटेकोशीमा भीषण बाढी आएको भनेर उहाँले भन्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्नुहुँदै परराष्ट्र मन्त्री शिशिर खनालले आज बिहान करिब यो अनुमान हो 8:40 जाँदा भोटेकोशीमा बाढी आएको हो। मन्त्री खनालले प्राप्त प्रारम्भिक सूचना उद्धृत गर्दै बिहान 8:37 भूकम्प गएको र त्यसको कारण ठुलो पहिरो खसेर नदी थुनिएपछि बाढी आएको देखिएको संसदलाई जानकारी गराउनु भएको छ। अब हामी यही यो भोटेकोशीमा आएको बाढी पछिका प्रारम्भिक त्यहाँका स्थानीय जानकारीहरू बटुल्न यति बेला नुवाकोटको विदुर नगरपालिकाका नगर उपप्रमुख प्रभा बोगटीसँग सम्पर्कमा छौँ। हजुर नमस्कार,
नमस्कार।
यहाँलाई हाम्रो प्रसारणमा स्वागत छ। अहिले के छ त्यहाँको अवस्था बाढी पछिको?
बाढीपछिको चाहिँ अहिले सुरक्षित स्थानमा जो नागरिकहरू आउनुभएको थियो उहाँहरूको चाहिँ अब व्यवस्थापनमा चाहिँ अलिकति केन्द्रित भएका छौँ। अर्को घरको छतमा रहनुभएका केही नागरिकहरूलाई उद्धार भइरहेको छ। अहिले छिपिटारबाट भर्खरै केही नागरिकहरू 5 जना जतिलाई उद्धार गरेर यहाँ मैथली ब्यारेकमा ल्याइएको छ र अरूको पनि त्यो ढुङ्गे र त्रिशुली साइडमा बस्नुभएको नागरिकहरूको पनि उद्धार गर्ने भन्ने भइरहेको छ। अब अरू चाहिँ बाढीले ठुलो क्षति पुर्याएको हामी सबै थाहा पाइसक्यौँ। अब अहिले चाहिँ अब व्यवस्थापनको लागि चाहिँ हामी काम गरिराखेका छौँ।
व्यवस्थापनमा जहाँ सङ्कटमा परेका अप्ठ्यारोमा रहेका मानिसहरूलाई उद्धार गरेर ल्याइएको छ, उहाँहरूलाई कहाँ राखिएको छ? घाइतेहरूलाई उपचारका लागि कहाँ पठाइएको छ?
घाइतेहरूलाई उपचारको लागि अब जस्तै हाम्रो प्रदेश अस्पताल खोलापारी रहेको हुनाले खोलापारीको घाइतेहरूको चाहिँ त्यही खोलापारी नै, किनभने अब ऊबाट जान सक्ने स्थिति छैन। अनि वारीको चाहिँ निजी मेडिकलहरूमा पनि र केहीलाई चाहिँ काठमाडौँ पनि पठाइएको छ। अब अरूको यहीँ प्रारम्भिक उपचार हुनेहरूको चाहिँ यहीँ पनि गरिराखेको छ।
अब सम्पर्कविहीन भएकाहरूको खोजीमा कस्तो कार्य भइरहेछ?
अब अहिले सम्पर्कविहीन भएकोहरूको खोजीको कार्य अब कतैबाट इन्फर्मेसन आयो भने जाने चाहिँ छ। अब धेरै सम्पर्क फोन कन्ट्याक्ट भइरहेको छैन भनेर भनिराख्नु भएको छ। त्यो चाहिँ अब नेटवर्कको प्रब्लमले अथवा बत्ती नहुँदाखेरिको प्रब्लमले पनि हुने कुरा भयो, अथवा बाढीमा पुर्याएको नोक्सानीले पनि हुने कुरा भयो। त्यसमा चाहिँ यकिन हामीले यति बेलासम्म पनि गर्न सकेका छैनौँ। अब अहिले चाहिँ अब सेफ जोनमा रहनु भएकोहरूलाई, जसलाई चाहिँ सेफ ठाउँमा आउनुभएको थियो, उहाँहरूको व्यवस्थापनको लागि चाहिँ विभिन्न ठाउँमा जस्तै सातमा सङ्घ संस्थाहरू, स्थानीय सरकार सबै मिलेर एउटा ढङ्गले भइरहेको छ। 7को सोले र अकरेमा चाहिँ बाढीले क्षति पुर्याएको, 10को अलि गेर्फु साइड माथिल्लो साइडमा जस्तै बेत्राउची साइडको जनताहरू त्यता उक्लिनु भएको र त्यहाँ एउटा विद्यालयमा व्यवस्थापन गर्ने गरी सोचिएको भन्ने छ। यो फेरि यो जनपूर्णिमाको मेलाको लागि भनेर गोसाइकुण्ड जाने यात्रुहरू पनि बिच सडकमा विभिन्न पार्टमा रोकिराख्नु भएको छ। हामीले स्थानीयहरूलाई अथवा वडा मार्फत पनि जो जहाँ हुनुहुन्छ जे सकिन्छ व्यवस्था गर्न त्यो हिसाबको गर्नु भनेर भनेका छौँ। जस्तै विदुर सिमचौरकोलाई हामीले यहाँ गिरियापुत्री भवन विद्युत 2 रहेको गिरियापुत्री भवनलाई व्यवस्थापन गर्नको लागि गरेका छौँ। यसरी व्यवस्थापनको तयारी गरेका छौँ।
अब बाँस गाँसको पनि कुरा आउँछ, त्यसको लागि चाहिँ के छ नगरपालिकाले गर्ने अथवा संयुक्त रूपमा के कार्यक्रम छ?
होइन, सङ्घ संस्थाहरूले पनि आफ्नो ढङ्गले यहाँ तपाईँहरू आउन सक्नुहुन्छ आपद विपदको बेलामा भनेर जो पब्लिक प्लेसहरू छ त्यसको चाहिँ एक्सेस दिइराख्नु भएको छ। नगरपालिकाले पनि नगरपालिकासँग सम्बन्धित रहेका सार्वजनिक जुन भवनहरू छ त्यसमा चाहिँ व्यवस्थापन गर्नको लागि वडालाई पनि भनिसकिएको छ र विभिन्न सङ्घ संस्थाहरूलाई पनि भनेर चाहिँ गरिराखेका छौँ।
अब अहिले नदीको खोलाको पानीको बहाव कस्तो देखिन्छ?
घटेको छ अहिले त। अब खोला आसपासका क्षेत्रहरू बगरमा परिणत भएका छन्, भर्खर अब पनि बगरे जस्तो देखिन्छ। अब त्यसपछि गएर अहिले चाहिँ पानीको बहाव चाहिँ अब घटेको छ, त्यस्तो अघि बिहान देखेको जस्तो भयानक अवस्था अहिले छैन पानीको उसमा चाहिँ।
यहाँले यो बाढीको जानकारी कतिखेर पाउनुभयो, अवस्था के थियो त्यो अलिकति सम्झिनुहोस् न।
अब मैले चाहिँ आफ्नो पर्सनल भ्यू पनि यसमा राख्न चाहन्छु। जस्तै सिडिओ सरसँग कुरा भएको थियो, पोहोरको भन्दा अलिक ठुलो बाढी आयो भन्ने रसुवाबाट खबर आइरहेको छ भन्नुभयो सिडिओ सरले। त्यसपछि वडा नम्बर 1 को वडा अध्यक्षले पनि बाढीको सूचना आयो भनेर भन्नुभएको थियो। अनि मेरो घर चाहिँ टुप्चीमा पनि पर्छ, म बजार साइडमा पनि बस्छु। अनि आमाले अनि त्यो भन्नु आइरहेको बाढी भनेर जस्तो लाग्दो रहेछ म आफैलाई पनि, किनभने खोलाको किनारमै हुर्किएका हामीहरू होइन।
हजुर,
अनि अब आइरहेको भन्ने हुँदो रहेछ। अनि अब घरमै नियमित काम गरिराखेको, तर आमाले टुप्चे गाउँबाट, टुप्चेको मेरो घर चाहिँ अलि माथि पर्छ टाढामा, त्यहाँबाट तल छिपिटारमा बाढी पस्यो, केही पनि रह्यो हामी बच्चाहरूलाई लिएर चाहिँ सुरक्षित ठाउँमा जाउँ, किनभने हामी पनि त्रिशुली नजिकै क्षेत्र, विदुर पनि त्रिशुली नजिकै उसमा पर्छ, जाऊ भनेर भन्नुभयो। अनि आमाले भनिसक्नु भएपछि चाहिँ अनि छिपिटार नै छैन त आमा भनिसकेपछि छैन भनेर भन्नुभयो। अनि त्यो भन्नु भइसकेपछि चाहिँ अरूलाई पनि खबर गर्दै, नानीहरूलाई विद्यालयबाट ल्याउँदै, अरूलाई पनि आफूले भ्याएसम्मको छरछिमेकीलाई पनि ल बाढी आयो सेफ ठाउँमा जाउँ भन्दै चाहिँ अनि हामी अलि माथि उकालोतिर नुवाकोटतिरको ठाउँमा चाहिँ हामी गयौँ।
बाढीको त्यो दृश्य, उसको स्वरूप कस्तो थियो ठ्याक्कै तपाईँहरूले देख्दा चाहिँ?
अब यो त कस्तो अब कल्पनै नगरेको भने हुन्छ नि, अब फिल्मको दृश्य जस्तो एकदमै भयानक, उसले चाहिँ एक्कासी नै त्यो आयो। त्यसपछि अब खासमा त पहिला त्यसरी ऊ पनि भएन, सुरक्षित ठाउँमा कसरी जाने, किनभने हामी नदीको नजिक नजिक नै पर्छ हाम्रो यो विदुर एरिया पनि। अनि जाने कुरा रह्यो। अब पछि फोटोहरू भिडियोहरू पनि देखियो र घर नजिकैको तल डिलमा आएर हेर्दाखेरि, बाढी आइसकेपछि हेर्दाखेरि चाहिँ जस्तै हाम्रो सोलर प्लान्टहरू, त्यसपछि भर्खरै नयाँ बनेको मोटरेबल पुल अनि बस्ती केही पनि छैन, सबै खोला त्यो बगरमा रूपान्तरण भइँदाखेरि चाहिँ त्यो मुटु नै बाहिर आएको जस्तो, त्यो एउटा सामान्य मान्छेले हेर्न नसक्ने चाहिँ दृश्य थियो। त्यस्तो केही हेर्ने ऊ नै रहेन।
अन्त्यमा कति घर बढी होलान् भन्ने अनुमान गर्न सकियो?
घरको त अब यति नै त कसरी भन्ने, किनभने सोलेमा 20-25 घर थियो, त्यो पनि बचेन भन्ने आइरहेको छ। बेत्रावती बजार ठुलै बजार हो हाम्रो, त्यो बेत्रावती बजारमा पनि ठुलो नोक्सानी, भैँसे हाम्रो 20-25 घर हो, त्यो पनि बगेको भन्ने छ। त्यसपछि गएर छिपिटारमा पनि एकाध घरहरू रहेका छन्, अरू चाहिँ क्षति पुर्याएको देखिन्छ। त्रिशुली बजारका घरहरू एकाध मात्र देखिन्छ, यो पनि हाम्रो ठुलो बस्ती भएको क्षेत्र हो, यो पनि यसमा पनि क्षति पुगेको देखिन्छ। सिमचौर पनि हाम्रो ठुलो बस्ती भएको क्षेत्र हो, त्यो पनि मा पनि चाहिँ बगाएको देखिन्छ। त्यसपछि जालपा क्षेत्र छ एउटा देवीघाट क्षेत्र, त्यहाँ पनि बाढी पसेर चाहिँ नोक्सानी पुर्याएको देखिन्छ। अब अहिले घरको सङ्ख्यै गनेर यति चाहिँ मैले भन्न सकिनँ, तर धेरै घरहरूमा नोक्सानी। अब पुलकै हिसाब गर्नुहुन्छ भने चाहिँ हाम्रो विदुर नगरपालिका क्षेत्रभित्र 5वटा पुल अहिले मुखैले गन्दाखेरि पनि 5वटा पुल चाहिँ छैन हामीसँग, गाडी कुद्ने पुल हो त्यो।
हजुर, हस्, यो जानकारी गराइदिनु धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटको विदुर नगरपालिकाका उपप्रमुख प्रभा बोगटी। हामी त्यहाँको वस्तुस्थिति जानकारी लिँदै थियौँ। त्यहाँ अहिले पुल, कैयौँ घरहरू बगेका छन्, धेरै मानिसहरू सम्पर्कविहीन हुनुहुन्छ र अप्ठ्यारोमा परेर उद्धार भएका स्थानीयहरूलाई विभिन्न यो सामुदायिक भवनहरूमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू सबै संयोजन गरेर अब आज बेलुकीको बास र खानाको प्रबन्ध गरिएको छ, गर्न लागेको छ भने पारीका मानिसलाई पारीकै स्वास्थ्य संस्थामा, वारीकालाई वारी नै र कतिपयलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याउने पठाउने काम भइरहेछ त्यहाँ।
र बागमती प्रदेश प्रहरी कार्यालयले एउटा अहिले पछिल्लो अपडेट सार्वजनिक गरेको छ, जसमा यो बाढीबाट अहिलेसम्म 16 जनाको मृत्यु भएको भनेर उसले तथ्याङ्क दिएको छ।
जसमध्ये रसुवामा शव भेटिएको 1 जनाको, नुवाकोटमा 4 महिला र 5 पुरुष गरी 9 जनाको, त्यसैगरी धादिङमा 3 महिला, 2 पुरुष र नखुलेको 1 गरी 6 जनाको शव भेटिएको गरेर 16 जनाको मृत्यु भएको भनेर यो तथ्याङ्क भर्खरै सार्वजनिक गरेको छ। र घाइते अवस्थामा रसुवाबाट 13 जनाको त्यसैगरी उद्धार गरिएको छ भने नुवाकोटबाट 19 जनाको र धादिङबाट 3 जनाको, जम्मा 35 जनाको उद्धार गरिएको भनेर भनिएको छ। 5 जना काठमाडौँ, 7 जना धुन्चेमा उपचार भइरहेको भनेर जानकारी दिइएको छ। एक प्रहरी उद्धार गरिएको छ, सामान्य घाइते हुनुहुन्छ भनेर यो बागमती प्रदेश प्रहरी कार्यालयले भर्खरै सार्वजनिक गरेको तथ्याङ्क।
अब यस्तै विवरणहरू विभिन्न माध्यमबाट आइरहेका छन् र सरकारले पनि सरकारका तर्फबाट संसदलाई यो बाढी पहिरोको बारेमा आज जानकारी गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संसदलाई दिनुभएको जानकारी अनुसार भूकम्प गए लगत्तै बाढी आएको र त्यसमा धेरै मानिसहरूको हताहती भएको, सरकारले हदैसम्मको राहत उद्धार र सुरक्षणका प्रयासहरू गरिरहेको भनेर संसदलाई जानकारी गराउनु भएको छ।
र विशेष गरी यो बाढीबाट यो विशेष गरी जहाँ जहाँ क्षति भएको छ ती क्षति भएका विशेष गरी 6वटा जिल्ला रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा र तनहुँ, यी 6वटा जिल्लामा विशेष गरी त्यहाँको उद्धार राहतका लागि सरकारले तयारी गरिराखेको छ। र विपदको बेला अफवाह होइन, आधिकारिक सूचना फैलाउनका लागि अपुष्ट सूचना नपत्याउन, सेयर नगर्न र आफू सचेत हुन र अरूलाई पनि सचेत हुन सरकारले बारम्बार आग्रह गरिरहेको छ। हामी पनि यहाँलाई आग्रह गरिराखेका छौँ, सही सूचनालाई मात्रै फलो गर्नुहोला, आधिकारिक निकायबाट आएका कुरालाई मात्रै विश्वास गर्नुहोला। हामी यो आग्रह गरिराखेका छौँ। एउटा कहाली लाग्दो घटना भएको छ, जोखिम अझै टरिसकेको छैन भनिएको छ। यद्यपि अब त्यसको विषयमा हामीले यहाँबाट विभिन्न ठाउँहरूबाट जानकारी लिइ नै राखेका छौँ। त्यसले पनि के सङ्केत गर्छ भने नदी पुरै खोलिएको छैन, जहाँबाट थुनिएको नदी खुलेर पानी आएको थियो, बाढी आएको थियो, त्यो अझै पूर्ण रूपमा त्यहाँबाट निख्रिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि जोखिम अझै कायमै छ। त्यो खालको सूचना सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई, सिडिओहरूलाई, प्रहरीहरूलाई पुगिसकेको अवस्था छ। र विशेष गरी चितवन, जहाँ चाहिँ यो एउटा महत्त्वपूर्ण राजमार्ग, काठमाडौँ छिर्ने महत्त्वपूर्ण राजमार्ग, पश्चिम जाने महत्त्वपूर्ण राजमार्ग, त्यहाँ अहिले गाडीहरू ठप्प पारिएको छ र यात्रा नगर्न भनिएको छ। अब अघि हामीले धादिङका सहायक सिडिओ साहबसँग कुरा गर्दाखेरि बाटोहरू अवरुद्ध छ भनेर उहाँले पनि भन्नुभयो। र यो खालको अवस्था छ। यो खालको अवस्थाबाट हामी अगाडि बढ्नुपर्नेछ। बजारहरू पुरिएका छन्, धेरै मानिसहरू बगेको भनिएको छ, कतिपय उद्धार गरिएको छ, कतिपयलाई अब अहिले घरबार विहीन भएका अवस्था छन्, उनीहरूलाई तत्काल खानाको व्यवस्था गर्नुपर्नेछ, बासको प्रबन्ध गर्नुपर्नेछ। राज्य, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, यो तीनवटा सरकार छ हामीसँग मुलुकमा। यो तीनवटै सरकारले समन्वय गरेर अगाडि बढ्नुपर्छ र एउटा सरकारले मात्रै सक्दैन, अब एउटा राहत कोष खडा गर्नुपर्छ भन्ने आवाज पनि संसदमा उठेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी जो सत्तारूढ पार्टी हो, उसले एउटा राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने भनेको छ। र केही बेर अघि संसदमा बोल्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद समीक्षा बास्कोटाले, मैले मेरो 2 महिनाको तलब चाहिँ त्यो कोषमा राखियोस् भनेर उहाँले भन्नुभयो। यो हिसाबले अब एउटा फन्ड पनि सङ्कलन गर्नुपर्नेछ र विदेशी सहयोगहरू पनि आउन सुरु गरिसकेका छन्। स्वास्थ्य WHOले पनि केही औषधिहरू पठाउने भनेर भनेको छ। अब तत्काल अहिले आवश्यक सम्पूर्ण तयारी स्वास्थ्य क्षेत्रमा, अरू क्षेत्रमा यो खालको तयारीहरू भइराखेको छ र उद्धार गर्नका लागि हेलिकप्टरहरू पनि तयारी अवस्थामा राखिएका छन्, गइराखेका छन्, उडिराखेका छन् र उद्धारको सूचना पनि दिनका लागि सरकारले भनिराखेको छ।
हामी सबभन्दा पहिला त आम नेपाली नागरिक भएर यो बेला संयमता अपनाउनु पर्दछ र कतिपय दृश्यहरू चाहिँ एकदम त्रासदीपूर्ण छन्। तपाईँ हामीले सार्वजनिक सामाजिक सञ्जाल मार्फत त्यस्ता दृश्यहरू भरसक कम पोस्ट गरौँ, त्यसले मान्छेको मन विचलित हुनसक्छ र कमजोर मानिसहरूलाई त्यसले चाहिँ मानसिक आघात हुनसक्छ। त्यसैले जिम्मेवार सञ्चार, जिम्मेवार सूचनाहरूलाई मात्रै प्रवाह गरौँ। हामी त्यही ताजा जानकारीहरू यहाँलाई सुनाइरहेका छौँ। यहाँहरू सबैलाई यो कौतूहलताको विषय छ, जिज्ञासाको विषय छ र असाध्यै चिन्ताको विषय छ। यति बेला चाहिँ हामीसँग तनहुँका प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारी हुनुहुन्छ। अब तनहुँ जिल्ला पनि प्रभावित जिल्लाको रूपमै रहेछ, त्यहाँको अवस्था थोरै उहाँ मार्फत हामी सुन्छौँ। सर नमस्कार।
नमस्कार नमस्कार।
अब यो भोटेकोशीको बाढीबाट तनहुँ जिल्ला पनि प्रभावित भएको छ, त्यहाँको प्रभाव चाहिँ कस्तो कस्तो हो, कति ठाउँमा यो बाढीले प्रभाव पुर्याएको छ तनहुँमा?
यस्तो छ, हामी कहाँ मुगलिङमा करिब करिब 1 बजेतिर त्यो बाढी आयो। त्यसपछि देवघाट पुग्दाखेरि 3:10 भएको थियो।
हजुर।
बाढीको बहाव चाहिँ ठुलै थियो। यहाँ चाहिँ हाम्रो मर्स्याङ्दी र त्रिशुली जोडिन्छ नि मुगलिङमा, त्यहाँ चाहिँ ठुलो ठाउँ भएको कारणले त्यहाँ त्यो गतिलाई चाहिँ अलिकति कम गर्यो त्यो उसले मर्स्याङ्दीले।
हजुर। हजुर।
त्यसपछि हाम्रो तलैसम्म देवघाटसम्मै त्यस्तो क्षति केही भएको छैन अहिलेसम्म होइन।
हजुर।
अनि प्रभावित क्षेत्रका, तटीय क्षेत्रका मानिसहरूलाई बिहानैदेखि हामीले परिवारहरूलाई बिहानैदेखि हामीले आफ्नो सुरक्षित स्थानमा चाहिँ निस्कन भनेर सूचना गरेका थियौँ। त्यही अनुसार उहाँहरूले सबै व्यवस्था मिलाउनु भयो। हाम्रो सेक्युरिटी टिम अलर्ट अवस्थामा थियो। अब अहिले चाहिँ मैले बुझेअनुसार दुईवटा शव चाहिँ हामी कहाँ भेटिएको छ बगाएर ल्याएको, एउटा चाहिँ मुगलिङको एरियामा, अर्को चाहिँ सिमलतालको एरियामा।
हजुर।
अब अरू त्योभन्दा बढी चाहिँ क्षति भएको अहिलेसम्म जानकारी आएको छैन।
अब यो तपाईँले दुईटा शव भेटिया भन्नुभयो। अब तनहुँ जिल्लाको जहाँ क्षेत्रतिर खास क्षति छैन तर उच्च सतर्कता अपनाइएको छ।
हजुर
अब त्यहाँ नदीका क्षेत्रहरूमा जस्तो शव बगेर आउन सक्छ होइन, त्यसको लागि के छ, तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ, कस्तो निर्देश दिनुभएको छ?
हजुर हजुर हजुर। होइन, हाम्रो चाहिँ सबै सेक्युरिटी टिम, हाम्रो विपद व्यवस्थापनको टिम अलर्ट अवस्थामा छ। सोही बमोजिम हामीले परिचालन गरेका छौँ। एम्बुलेन्समा पनि लाई पनि हामीले तयारी अवस्थामा राखेका छौँ। यही कुरा भन्छु मैले।
हजुर। अनि राजमार्गको अवस्था चाहिँ त्यहाँ अब भारी सङ्ख्याका मोटर गाडीहरू अब गुड्ने एरिया हो, के छ त्यहाँ राजमार्गको?
राजमार्गको एरियाहरू त हाम्रो तनहुँ क्षेत्रमा धेरै गाडीहरू चाहिँ यता रुकुम पूर्व, रुकुम पश्चिमदेखि नै आएर चाहिँ बागलुङदेखि आएर बसिराखेको अवस्था छ। अब अहिले चाहिँ हेर्दाखेरि त्यो बहाव, नदीको बहाव हेर्दा सम्म त्यति अप्ठ्यारो परिस्थिति छैन। चितवनसम्मको हामीले चाहिँ गाडीलाई अगाडि जान चाहिँ भनेका छौँ। यता हाम्रो मुगलिङदेखि पूर्वतर्फ जाने चितवन खण्ड र धादिङ खण्डमा केही अप्ठ्यारोहरू छ भनेर चाहिँ कुरा आइरहेको छ। धादिङको क्लियर भएपछि अनि हामी यता चितवनतर्फ हुँदै धादिङतर्फ जाने गाडीहरू पनि मुभ गर्छौँ।
ए भनेको तपाईँहरू धादिङ प्रशासनसँग, चितवन प्रशासनसँग सूचना लिइरहनु भएको छ।
हजुर, लिइराखेका छौँ। हजुर,
त्यहाँ खोलामा नदीमा जोखिम कम भयो भने चाहिँ त्यसरी पर्खिएका वेट गरेका गाडीहरूलाई सम्बन्धित गन्तव्यमा पठाउने तयारी छ।
तयारी छ। हजुर,
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, ओके, नमस्कार।
उहाँ हुनुहुन्थ्यो तनहुँबाट प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारी। अहिले त्यहाँ राजमार्गहरूमा काठमाडौँका लागि आएका गाडी र सम्बन्धित पश्चिम र सुदूरपश्चिम प्रदेशसम्म जाने मोटर गाडीहरूको चर्को लाम छ र पानीको बहाव खतरा कम भएपछि अहिले केही मोटर गाडीहरू खतरा कम भएका स्थलतर्फ पठाइएको छ भने अहिले धादिङ क्षेत्रमा अझै पनि जोखिम कायमै भएको हुनाले त्यता आउने मोटर गाडीहरूलाई चाहिँ अहिले होल्ड गरेर राखिया र उहाँले बताएअनुसार तनहुँ जिल्लामा चाहिँ अहिले दुईवटा शव भेटिएको छ। अब यो शव भेटिने चाहिँ सङ्ख्या बढ्न सक्छ, किनभने माथिबाट ठुलो मानवीय हताहती भएको छ, ती बगेर जाने ठाउँ त्यतै हो।
र अब कैयौँ बजारहरू, कैयौँ गाउँहरू खण्डहर बनाइदिएको छ हेर्दा हेर्दै क्षणभरमै यो बाढीले, र बडो दुःख लाग्दो स्थिति छ। तपाईँले हेर्नुभएको छ विभिन्न ठाउँमा, विशेष गरी त्रिशुली बजार, टिमुरे लगायतका क्षेत्रमा जहाँ यो बाढीले वितण्डा मचाएको छ ती ठाउँहरू हेर्दा हेर्दै क्षणभरमै खण्डहरमा परिणत भएका छन्। ठुल्ठुला घरहरू बगेका छन्, गाडीहरू बगेका छन्, मान्छे भाग्न भ्याएको छैन, मान्छे समेत बगाएको छ होइन। यो खालको अवस्थाबाट गुज्रिराखेका छौँ हामी। र अहिले यति बेला विशेष गरी सबैको ध्यान चाहिँ कसरी राहत र उद्धारमा सहयोग गर्न सकिन्छ भन्नेमै हुनुपर्छ। पहिलो कुरा सही सूचनामा जोड गरौँ। दोस्रो कुरा, तपाईँहरू यदि प्रभावित क्षेत्रमा हुनुहुन्छ, तपाईँसँग ड्रोन छ भने त्यो ड्रोनको यति बेला सही सदुपयोग गरौँ, किनभने यति बेला सरकारले पनि कसैको अनुमति लिनु पर्दैन। प्रभावित क्षेत्रमा ड्रोन उडाउनका लागि तपाईँले सहजै ड्रोन उडाउन सक्नुहुन्छ र ड्रोन उडाइसके पछाडि त्यहाँ देखिने दृश्य, उद्धारका लागि पर्खाइमा बसेका मानिसहरूलाई उद्धार गर्नका लागि त्यसले सहयोग पुर्याउँछ। कृपया हामी त्यो गर्न आग्रह पनि गर्न चाहन्छौँ। यहाँहरूको पक्कै पनि यो सहयोग साथ यो विपदसँग लड्नका लागि महत्त्वपूर्ण हुनेछ।
अब हेलिकप्टर कम्पनीहरूलाई पनि अहिले अर्को स्वीकृति लिनु पर्दैन, त्यो क्षेत्रमा सरकारले त्यो स्वीकृति खुला गरेको छ भने अब ड्रोन मार्फत ड्रोन चलाउने कम्पनीहरूलाई पनि सूचना कलेक्ट गरेर सम्बन्धित निकायलाई दिदिनलाई नै होला यसरी खुला गरिएको। यी सबै संयन्त्रहरू खुला भएको छ। अब यो एउटा समाचार अनुसार चाहिँ प्रभावित 4 जिल्लाका नेपाल टेलिकमका सेवा प्रयोग गर्नेहरूलाई सम्भवतः 1-2 दिनको लागि टेलिकमले यो टेलिफोन र एसएमएस लगायत डेटा प्याकमा पनि उसले निःशुल्क गराएको छ। यो सूचना नै बढी सङ्कलन होस् भनेर हो र सरकारले जानकारी गराए अनुसार अहिले चाहिँ नि सबै किसिमका संयन्त्र परिचालन भएको छ र सरकारका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदलाई जानकारी गराउँदा यसको कारण चाहिँ बिहान भूकम्पपछि बाढी आएको 8:37 भूकम्प गएको र त्यसपछि नै भीषण बाढी आएको भनेर भन्नुभएको छ। अझै पनि यो बाढी फेरि आउँछ कि आउँदैन, त्यस्तो पानी थुनिएर रहेको छ कि सकियो यकिन भएको छैन। तथापि कहीँ कहीँ पानीको मात्रा बढिया छ, कहीँ कहीँ अब घटेको देखिन्छ नदीमा।
हजुर। र यति बेला गोर्खाका प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडे साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले अब गोर्खामा यो बाढीको क्षति के छ? गोर्खाबाट अब रसुवातिर पनि धेरै मानिसहरू जानुभएको, त्यतातिर फस्नुभएको भन्ने कुरा पनि छ। अहिले तपाईँसँग पछिल्लो जानकारी चाहिँ के छ सिडे साहब, के छ पछिल्लो अपडेट?
अहिले गोर्खा जिल्लामा त अब अहिले त्रिशुली नदीको बाँध पनि अब घटिसकेको अवस्था छ। कुनै अब मानवीय क्षति गोर्खा जिल्लाभित्रैको जुन घटना त्यस्तो त देखिएको छैन।
हजुर
अब भौतिक क्षतिको कुराहरू गर्दाखेरि चाहिँ नि अब त्रिशुली नदीले 3वटा जति भेलोङ्गे पुलहरूलाई क्षति पुर्याएको छ।
हजुर।
अब एउटा सुपर त्रिशुली हाइड्रो पावरको चाहिँ कर्सर अब उद्योगलाई चाहिँ त्यहाँनिर क्षति पुर्याएको अवस्था त्यो छ। एउटा विषय एउटा छ। अर्को चाहिँ गोर्खा जिल्लाबाट रसुवा जिल्लातर्फ गएका अब व्यक्तिहरू, तीर्थाटनको लागि गएका व्यक्तिहरू चाहिँ नि अब केही व्यक्तिहरू चाहिँ अब मिसिङ भएको अवस्था,
हजुर।
एउटा बस चाहिँ नि अब मिसिङ भएको अवस्था र त्यसमा बसमा चाहिँ सवार 6जना व्यक्तिहरू चाहिँ अब सम्पर्कमा आउनु भएको छ र अरू चाहिँ अब सम्पर्कमा छैनन्, बस चाहिँ मिसिङ भएको अवस्था छ। र सम्पर्कमा आएका व्यक्तिहरू पनि अब त्यहाँ सवारी साधनसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ उहाँहरू पनि अब यता गोर्खातिर अब आउने अब क्रम अब जारी छ।
हजुर।
अहिलेको अवस्था त्यही हो।
अनि 38 जना अरू चाहिँ 38 जना जानुभएकोमा 6 जना सम्पर्कमा,
हजुर हजुर।
अनि उहाँहरू बाँकी चाहिँ उहाँहरू कसरी सम्पर्कमा आउनुभयो, उहाँहरूसँग बुझ्दाखेरिको कन्डिसन चाहिँ के हो, उहाँहरू अरू बाँकी चाहिँ कता हुनुहुन्छ भन्ने छ?
होइन, उहाँहरूले पनि अब एकदम अब तनावमा हुनुहुन्छ, त्यो अब डिटेल लिन बाँकी छ।
भनेको उहाँहरूले पनि डिटेलमा भन्न बाँकी छ। उहाँहरू भनेपछि बाढीमै पर्नुभयो भनेर बुझ्नु पर्यो यो, किनभने त्यो जो भागेर नै बेत्रावतीमा पर्नुभयो, त्यसको थप अरू आइसकेको छैन।
हो हजुर हजुर। बेत्रावतीमा छैन।
ए अरू तपाईँहरूलाई अब जस्तो अहिले पनि अझै पनि जोखिम टरेको छैन भनिएको छ, केही सर्कुलर छ अरू जोखिमको सवालमा?
होइन, अब हामी त हाई अलर्टमै छौँ। हामी अब के अरे जिल्लाको चाहिँ सुरक्षा निकायका सबै संयन्त्रहरू अब जिल्लामा चाहिँ कमान्ड पोस्टमै हामी बसेर चाहिँ अब सबै सिचुएसनहरूको चाहिँ अब विश्लेषण गर्ने कामहरू गरिरहेका छौँ।
हजुर।
त्यो अनुसारको चाहिँ अब रेस्क्यु गर्ने कुराहरूमा चाहिँ नि होइन, इन्फर्मेसन सेयर गर्ने कुराहरूमा चाहिँ हामीले अब काम गरिरहेका छौँ।
हस् सिडो साहब, धन्यवाद यहाँलाई जानकारीका लागि।
Thank you. हस् हस्।
उहाँ हुनुहुन्थ्यो गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। गोर्खामा खासै क्षति भएको छैन, यद्यपि गोर्खाबाट रसुवामा गोसाइकुण्ड विशेष गरी अब यो जनै पूर्णिमाको दिन विशेष गरी रसुवाको गोसाइकुण्डमा मेला लाग्ने गर्छ र त्यो मेला भर्नका लागि देशभरिका विभिन्न ठाउँबाट मानिसहरू त्यहाँ पुग्ने गर्नुहुन्छ। त्यसैको बेलामा अहिले यो गोर्खाबाट पनि एउटा बस गएको थियो, त्यो बसमा 38 जना हुनुहुन्थ्यो। ती 38 जना मध्ये 6 जना चाहिँ सम्पर्कमा आउनुभएको छ, बाँकी सम्पर्कमा आउनुभएको छैन भन्नुभएको छ। र उहाँहरू कहाँ पर्नुभयो, बेत्रावतीमा विशेष गरी बाढीमै पर्नुभएको भन्ने खालको सिडो साहबले कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र हामी विभिन्न यी प्रभावित जिल्लाहरूका अवस्था के छ र अहिले के गरी अब यो उद्धार राहतको काम कसरी प्रभावकारी रूपमा अगाडि बढाइएको छ, कसरी समन्वय भइराखेको छ सरकारहरू बीचमा र कसरी काम भइराखेको छ भन्ने विषयमा हामी निरन्तर जानकारी गराइराखेका छौँ।
राहत उद्धारमा चाहिँ यो गतिलो संयोजन भएको छ। सरकारले सबैलाई हातेमालो गर्न भनेको छ भने संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको अब यो विषम परिस्थितिमा एउटै धारणा आएको छ र विशेष राहत कोष व्यवस्थापन गरेर आम नेपालीहरू र विदेशीहरूबाट सबैबाट राहत रकम सङ्कलन गरेर यो विषम परिस्थितिलाई चाहिँ नै भर्थे गर्ने कोसिसहरू भएको छ। आजै सरकारले आजकै संसद बैठकमा सरकारका तर्फबाट बाढीको बारेमा जानकारी गराएको छ भने सभामुख डोलप्रसाद अर्यालले रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट भएको ठूलो धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै प्रतिनिधि सभाको आजको बैठकमा घाइतेहरूको तत्काल उद्धार र बेपत्ताको खोजी र पीडित तथा विस्थापितहरूलाई राहत उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सँगै सभामुख अर्यालले सरकारी निकायका साथै निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजलाई समेत यो मानवीय सङ्कटको समयमा एकजुट भएर सहयोग र समन्वयको निम्ति हार्दिक आग्रह गर्नुभएको छ। मुलुकमा परेको यो ठूलो विपद र संसदमा समेत शोकको वातावरण रहेकाले आजको अन्य कार्यसूचीहरू थाती राख्दै सभामुखले प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक आउने बिहिबार दिउँसो 1 बजेको निम्ति तोकिएको छ। बाढीको कारण सिर्जना भएको सङ्कटलाई ध्यानमा राख्दै सरकारका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले बाढीको कारण र क्षतिको विवरणबारे सदनलाई आजै जानकारी गराइसक्नु भएको छ।
र दलहरूले एउटा खालको अभिव्यक्ति दिएका छन्, यो विपदको घडीमा सबै प्रतिपक्षी सत्तापक्ष सबै एक ठाउँमा उभिएर यो विपदको सामना गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। र अहिले यति बेला नेकपा एमालेको पनि बैठक बसिराखेको छ, कङ्ग्रेसको पनि बैठक बसिराखेको छ, एमाले आकस्मिक सचिवालयको बैठक च्यासलमा बोलाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदीय दलको बैठक डाकेको छ। सबै दलहरू अब आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्ने र आर्थिक परिचालन, मानवीय परिचालन, सबै परिचालनमा अगाडि जुट्ने जस्तो देखिन्छ। र अहिले सरकारले रसुवामा आएको बाढीमा घाइते भई उद्धार गरी काठमाडौँ स्थित रहेका विभिन्न अस्पतालमा उपचाररत मानिसहरूको विवरण 3 बजेसम्मको एउटा अपडेट दिएको छ, जसमा 10 जनाको उपचार भइराखेको भनिएको छ। जसमध्ये नुवाकोट विदुर नगरपालिका 5 का 42 वर्षीय भक्त भण्डारी, उहाँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी सोही ठाउँकै सीता भण्डारी 41 वर्षीय, उहाँको पनि राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ उहाँ पनि। त्यसैगरी नुवाकोटको विदुर नगरपालिका 5 का विवेक कुमाल हुनुहुन्छ, उहाँको पनि राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी टिचिङ हस्पिटलमा ठेगाना उल्लेख छैन अरूको, टिचिङ हस्पिटलमा उपचाररत तेज बहादुर तामाङ, त्यसैगरी पेम्बा तामाङ, कुशल मगर, कार्की भन्ने एकजना पुरुष व्यक्ति, नामथर बताउन नसक्ने पुरुष, मिनबहादुर श्रेष्ठ र गिरिलाल बुढाथोकी, उहाँहरूको टिचिङ हस्पिटलमा उपचार भइरहेको भनेर 10 जनाको विवरण यो सार्वजनिक गरिएको छ। र यति बेला हामीसँग जलवायु विज्ञ सुदीप ठकुरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यो बाढी कसरी एकाएक यसरी आयो, यो विषयमा अलिकति कुराकानी गरौँ। सुदीप सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो बाढी एक खालको अकल्पनीय जस्तो देखिन्छ, भिडियोमा हेर्दाखेरि पनि यो त्रासदीपूर्ण देखिन्छ, अकल्पनीय खालको देखिन्छ। एकाएक कसरी यो खालको बाढी आयो होला, यहाँहरूको आकलन अनुमान के गर्दै हुनुहुन्छ?
त्यही त अहिलेको यो बाढीको नेचर हेर्दाखेरि र अहिलेसम्म प्राप्त सूचनाहरू हेर्दाखेरि चाहिँ यो एकदमै कम्प्लेक्स देखिन्छ। अब हामीले ठ्याक्कै यही कारण भनेर अहिलेसम्म निश्चित तोक्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि अहिले अब जस्तो चाइना साइडबाट त्यहाँ इन्फर्मेसन आए अनुसार पनि त्यहाँ कुनै अब तालहरू फुटेको त्यस्तो सङ्केत भेटिएको छैन अहिलेसम्म। र बाट चाहिँ अब जहाँसम्म लाग्छ यो हिम पहिरो, ठुलो हिम पहिरो झरेको हो कि भन्ने पनि त्यो किसिमको चाहिँ अहिले सूचनाहरू आइरहेका छन्। अब त्यो हिम पहिरो झर्दाखेरि त्यसले क्रिएट गर्ने हुन्छ नि वातावरण, र फेरि अब यो पानी यहाँ तल आउँदाखेरि अब एउटा पानीको बहाव ठुलो देखिन्छ। भनेपछि कसरी चाहिँ त्यो एउटा आइस अथवा होइन हिम पहिरोमा भएको त्यो आइस बरफहरू चाहिँ कसरी मेल्ट भएर चाहिँ फेरि पानीमा कन्भर्ट भएको छ, त्यो कुराहरू पनि एउटा कम्प्लेक्स अलिकति बुझ्नलाई एकदमै कठिन भइरहेको अवस्था छ।
हो
अब सुरुमा चाहिँ हामीलाई के लागेको थियो भने त्यहाँ अब त्यो क्षेत्र भनेको चाहिँ हिमताल धेरै भएको क्षेत्र हो।
हो
त्यसले गर्दाखेरि कुनै पनि हिमतालमा कुनै कारणवश चाहिँ अब त्यो फुटेर त्यसको पानी चाहिँ बहाव तल चाहिँ नेपालतिर आएको हो कि भन्ने थियो। अब यसले चाहिँ इभन चाइना साइडमा पनि सरप्राइजिङ भइरहेको छ भन्ने कुराहरू चाहिँ देखिरहेछ होइन।
हजुर।
भनेपछि अब स्टिल अब हामीसँग अहिले भूपग्रहको त्यो सेटेलाइट इमेजहरू पनि अहिले आइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि ठ्याक्कै यही हो भनेर तोक्न सक्ने अवस्था चाहिँ छैन। तर अब हामीले अनुमान गर्दाखेरि चाहिँ यही एक दुईवटा कारणहरू, एउटा चाहिँ कुनै तालहरू फुटेको अथवा हिम पहिरो होइन, ठुलो हिम पहिरो गएर त्यसले कुनै पानीको त्यो सर्फेस बडीहरूमा चाहिँ असर पारेर त्यसले कुनै किसिमको चाहिँ जस्तो अब ड्यामहरू क्रिएट गरेर होइन, खोलाहरू थुनिएर त्यसले चाहिँ ठुलो बाढी आएको हो कि भन्ने पनि हुनसक्छ। तर यो अहिले मैले त अब ठ्याक्कै यही भन्नुभन्दा पनि केही समय चाहिँ हामीले यो यसको कारण, ठोस कारण हेर्नको लागि चाहिँ केही समय पर्खिनुपर्छ जस्तो लाग्छ।
तर एउटा हुन्छ नि, अब यो जुन खालको यसो हेर्दाखेरि त यो त हामीले कल्पना गर्न सक्ने जस्तो देखिँदैन होइन, त्यो बाढी आउँदै गर्दाको दृश्य हेर्दाखेरि।
हजुर, अहिलेको त्यो जुन किसिमको वेभ छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै यही भनेर चाहिँ भन्न सक्ने अवस्थै छैन।
हजुर।
किन भन्दाखेरि यो किसिमको यो होइन साइजको चाहिँ बाढी अब जहाँसम्म लाग्छ विगत वर्षहरूमा देखिएको थिएन होइन। जस्तो अब गत वर्षकै हेर्ने हो भने पनि त्यो योभन्दा धेरै नै सानो थियो होइन, तर अहिले यसपटक चाहिँ धेरै नै ठुलो बाढी आएछ भनेपछि त्यो पानीको बहाव कसरी क्रिएट भयो होइन, त्यसको मेन सोर्स के हो, यतिसम्म कि अब त्यो क्षेत्रमा खासै पानी नै परेको थिएन भन्ने कुरा पनि आइरहेको छ होइन।
हो,
भनेपछि त अब त्यो पानी नपरेको अवस्थामा भनेपछि यो एकदमै अहिले हामीले सोच्नै हुन्छ नि, यो यही कारण भनेर भन्न सक्ने अवस्थै देखिएको छैन।
जस्तो होइन, यो प्रकृति हेर्दाखेरि डाक्टर साहब, यो प्रकृति हेर्दाखेरि चाहिँ यो हिम पहिरो अथवा हिमताल नफुटिकन यो खालको यो प्रकृतिको बाढी अथवा सामान्य पानी परेको भरमा आउन सक्ने अथवा एउटा खोला मात्रै सामान्य थुनिएर आउन सक्ने त्यो खालको बाढी हो र यो हेर्दाखेरि चाहिँ त्यो देखिन्छ र सम्भावनाको हिसाबले कुरा गर्दा पनि।
हजुर, होइन, देखिँदैन होइन। त्यो सामान्य पानी परेको कारणले गर्दाखेरि त यो हुनै सक्दैन। यसमा चाहिँ एउटा हामी भन्छौँ क्यास्केडिङ इफेक्ट भन्छ। एउटा सानो जस्तो अब जहाँसम्म लाग्छ हिम पहिरो अथवा हिमतालै फुटेर त्यसले तल्लो क्षेत्रमा चाहिँ त्यो होइन मल्टिपल अवस्थाहरू सिर्जना गरेर अनि त्यसले गर्दाखेरि चाहिँ गरेको क्षति जस्तो देखिन्छ अहिले। भनेको मतलब त्यसले हामीले क्यास्केडिङ इफेक्ट भन्छौँ कि होइन, एउटा मात्र इभेन्ट नभएर त्यो चाहिँ मल्टिपल इभेन्टहरू चाहिँ जोडेर यो किसिमको चाहिँ अवस्था सिर्जना गरेको जस्तो देखिन्छ। अब त्यहाँ चाहिँ अब त्यो हिम पहिरो नै हो भने पनि हिम पहिरोले अब कतिपय ठाउँ चाहिँ हाम्रो हिमाली क्षेत्रहरूमा चाहिँ अध्ययन नगरेको त्यस्तो ठाउँ छ जहाँ चाहिँ पानीहरू चाहिँ बरफभन्दा मुनि के होइन, बरफ चाहिँ माथिबाट चाहिँ बरफ हुने, तर त्यो जमिनभित्र चाहिँ पानी भएर अन्डरग्राउन्ड त्यो सब ग्लेसियर लेक हुने त्यस्तो खालको पनि हुनसक्छ। तर त्यस्तो खालको अध्ययनहरू हाम्रो हिमालमा चाहिँ कमी थिए। अब एभालान्सको कारणले गर्दाखेरि त्यस्तो सब ग्लेसियर लेकहरूमा असर पर्न गएर त्यो फुटेको पनि हुनसक्छ। अब अहिले हाम्रो चाहिँ जे यो सबै कुराहरू चाहिँ होइन एउटा अनुमान मात्र हो, तर यथार्थ विवरण चाहिँ अब त्यहाँ केही समय कुर्नुपर्ने नै जस्तो देखिन्छ।
हजुर हजुर। अब यो पोहोर पनि यो खालको अब रसुवागढी नाकामाथि नै यस्तै खालको बाढी आएको थियो, क्षति पुगेको थियो।
हजुर,
अब यो एउटा सम्भावना त सधैँ रहिराख्यो, तर यो पोहोरकै घटनाको अर्को श्रृङ्खला भन्ने कि यसलाई, अथवा अब यो सम्भावित थियो भन्ने कि यो असम्भावित अथवा अकल्पनीय हो भन्ने कि के भन्ने त यसलाई कसरी बुझ्ने?
होइन, सम्भावित चाहिँ अब हाम्रो भौगर्भिक अवस्थाको कारणले गर्दाखेरि पनि यस्ता खालको घटनाहरू चाहिँ अब आगामी दिनमा पनि हुनसक्छ भनेर त्यो सम्भावना त छ नै। किन भन्दाखेरि अहिले पनि भने मैले त्यो क्षेत्र एकदमै तालै ताल भएको क्षेत्र हो होइन।
हो हो।
अनि त्यो अब फेरि हिमाली क्षेत्र जहाँ चाहिँ एकदमै भिरालो होइन पहाडहरू छन्, जतिखेर पनि पहिरो गएर त्यहाँ खोला नाला थुनिन सक्ने, त्यसले गर्दाखेरि बाढीहरू होइन ठुल्ठुला बाढीहरू क्रिएट गर्न सक्ने अवस्था त छँदैछ त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि पनि। भनेपछि यसलाई त हामीले एउटा भन्दाखेरि के हुन्छ भने यो हुन सक्ने होइन नै देखिन्छ, हुँदै नहुने भन्ने चाहिँ होइन। अब गत वर्ष भयो, आगामी वर्ष पनि हुन सक्ने अथवा होइन कुनै टाइममा चाहिँ हुन सक्ने, तर ठ्याक्कै यही समयमा हुनसक्छ भनेर त हामीले भन्न सकिएन होइन। अब त्यसलाई चाहिँ अलिकति हामीले अलि त्यो स्पेसली हाम्रो नेपालको बोर्डरसँग जोडिएको होइन त्यो क्षेत्रमा चाहिँ अलिकति क्लोजली हेर्नुपर्ने चाहिँ देखिन्छ हामीले।
डाक्टर साहब, प्राविधिक रूपमा चाहिँ यो अध्ययनै गर्न नसक्ने क्षेत्रहरू हुन् कि हामीले नसके हो त्यसको पूर्व अध्ययन गर्नलाई?
होइन, यो गर्न नसकिने भन्ने छैन। अब अहिले पछिल्लो टेक्नोलोजीको पनि विकास भइसकेको छ, सेटेलाइट इमेजहरू होइन, हाई रेजुलेसनको सेटेलाइट इमेजहरू एभाइलेबल भइरहेका छन्। अनि रियल टाइम डाटाहरू पनि हामीले होइन लिन सक्ने अवस्थाहरू छ। अब मुख्य कुरा चाहिँ हाम्रो त्यो क्षेत्रहरू प्रायोरिटीमा नपरेर पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को भनेको चाहिँ अलिकति यो सूचना आदान प्रदानमा पनि हुन त अब चाइना पक्षलाई पनि यो हुँदैछ भन्ने कुराहरू त्यति इन्फर्मेसन नआइसकेको जस्तो यहाँ देखिन्छ होइन। र यदि चाहिँ उता थाहा भएको हो भने चाहिँ कमसेकम त्यो सूचना आदान प्रदान भइदिएको भए पनि त्यसले केही हदसम्म चाहिँ हाम्रो यो क्षतिलाई कम गर्न सहयोग हुन्थ्यो। तर अब अहिले त्यो अवस्था पनि रहेन। त्यस कारणले गर्दाखेरि अहिले अलि ब्युरोक्रेटिक लेभलबाटै यो पहल गरेर होइन डिप्लोमेटिक तरिकाले नै चाहिँ अगाडि जानुपर्छ होला। र मुख्यतया चाहिँ आगामी दिनहरूमा यो सूचना आदान प्रदानलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी प्रायः घटनाका केही दिनपछि यस्ता सबै कुरा बिर्सन्छौँ, जति बेला विपद पर्छ अनि तपाईँ हामी यस्ता विषयमा संवाद गर्छौँ। यो हाम्रो पनि कमजोरी हो र मूल चाहिँ नेपालका प्राय सदाबहार नदीनालाहरू हिमनदीहरू नै हुन्। अब यो जोखिम यो नदीमा आयो, अन्त पनि आउन सक्छ। अब कस्तो चाहिँ नि हामीले तयारी गर्नुपर्छ? अघि तपाईँले सूचनाको चाहिँ संयोजन गर्ने, आदान प्रदान गर्ने, यो चाहिँ एउटा राज्यले सरकारले अब चाहिँ डिप्लोमेसी कुरा भयो। अरू प्राविधिक हिसाबले चाहिँ कस्तो तयारी चाहिएला? अरू पनि थुप्रो हिमनदी छन्, यस्तै जोखिम छन्।
हजुर, यसको लागि चाहिँ अब मुख्यतया हाम्रो जहाँ समस्या पर्ने भनेको चाहिँ त्यस्तै खालको बस्तीहरू होइन, यो तल्लो तटीय क्षेत्रमा नै हो। भनेपछि अब हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि पनि त्यहाँ चाहिँ अलिकति यस्तो अवस्थाहरू क्रिएट गरिराखेको छ होइन, निम्त्याइरहेको देखिन्छ। भनेपछि मुख्यतः हामीले त्यो वरिपरिको जस्तो कुनै बस्ती बसाउनु छ, त्यो बस्ती वरिपरिको अवस्था के छ, खोला नाला कतिकोसम्म बढ्न सक्छ भन्ने कुराको यो सामान्य कमसेकम बस्ती बसाउनुभन्दा होइन कुनै संरचना बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँको अवस्थाको अध्ययन गरेर मात्र गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अब हाम्रो त्यो कुराहरूलाई चाहिँ ध्यान नदिकन बस्तीहरू बसिराखेको चाहिँ देखिन्छ। जस्तो अब यो घटना अहिले यो होइन यो नदीमा मात्र नभएर चाहिँ पहिला यो पूर्वतिर पनि जस्तो अब कोदारी एरिया क्षेत्रमा होइन हाम्रो तातोपानी क्षेत्रमा पनि भएको हो होइन, त्यहाँ पनि हाइड्रो पावरदेखि लिएर ठुलो क्षतिहरू गर्यो। त्यस्तै गरेर अरू क्षेत्रहरूमा पनि यस्तो किसिमको घटनाक्रमहरू छ। भनेपछि अब यसलाई पहिलो भनेको त हामीले हाम्रो संरचना बनाउँदाखेरि त्यो उपयुक्त छ कि छैन, त्यो ठाउँमा बस्तीहरू बसाउँदाखेरि त्यो ठाउँमा उपयुक्त छ कि छैन भन्ने त्यसको चाहिँ अब होइन अध्ययन अनुसन्धानै गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब त्यसलाई क्षति कम गर्नको लागि चाहिँ तथ्याङ्कहरूको सेयरिङ पनि गर्नुपर्ने हो। जस्तो अब अघिल्लो कमसेकम हामीले के गर्नु पर्थ्यो भने अघिल्लो घटनालाई हेरेर होइन हाम्रो टिबेटमा भएको एउटा सानो घटना होइन एउटा ताल विस्फोटले गर्दाखेरि नेपालमा त्यति ठुलो क्षति हुनसक्छ भन्ने देखिसकेपछि त्यसलाई एउटा कुटनीतिक तवरबाट भए पनि हामीले केही चाहिँ पहल गर्नु पर्थ्यो। अब त्यो घटना भयो, त्यसको केही दिनपछि चाहिँ हामीले बिर्स्यौँ भन्नु पर्यो होइन। अनि त्यसपछि अब अहिले फेरि दोहोरिएको छ, अब यो पनि केही समयपछि त्यस्तै हुनसक्छ। भनेपछि हाम्रो एउटा समस्या चाहिँ त्यसमा छ, त्यसमा हामी सबै अलिकति सचेत भएर चाहिँ अगाडि बढ्दाखेरि यस्तो खालको समस्यालाई होइन एकदमै घटाउनै होइन घटाउन र रोक्नै सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर कमसेकम हामी त्यसबाट हुन सक्ने क्षतिलाई चाहिँ कम गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो भूकम्प गएको अनि हिम पहिरो गएको भन्ने खालको कुराकानी पनि आइराखेको छ, सरकारले पनि त्यो खालको इन्फर्मेसन दिइराखेको स्थिति छ। त्योबाट यो खालको अब यो अध्ययन ठ्याक्कै यो कारण यो हो भनेर आउनलाई कति समय जति लाग्ला ठ्याक्कै यसको कारणहरू आउनलाई?
जहाँसम्म लाग्छ होइन एक दुई दिनमा त केही न केही सङ्केतहरू त पक्कै पनि आउला होइन, नभए पनि कमसेकम यो हाम्रो सेटेलाइट अब्जर्भेसनहरूको त्यो टाइम हुन्छ होइन, रिभिजिट टाइम हुन्छ सेटेलाइटको, जस्तो कुनैको चाहिँ एक दिनमै पनि हुन्छ, कुनैको दुई चार दिनमा हुन्छ, कुनै 5 दिन त्यस्तो खालको हुन्छ। भनेपछि यस्तो खालको यो सेटेलाइटको नेक्स्ट मिसन कहिले हुन्छ त्यो क्षेत्रमा, अनि त्यसको अब्जर्भेसनको डाटाहरू आउन थालेपछि चाहिँ हामीले केही अनुमानहरू चाहिँ गर्न सक्छौँ नै होइन, अथवा हामीले केही अलिकति होइन दरो प्रमाणहरू चाहिँ निकाल्न सक्छौँ। तर अब अहिले जहाँसम्म लाग्छ टिबेटन त्यो क्षेत्रमा पनि यहाँ कुराकानी हुन थालेको जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि पनि त्यहाँ त्यो कम्युनिकेसनबाट पनि केही चाहिँ इन्फर्मेसनहरू आजमा केही चाहिँ आउँछ होला।
अब यो जोखिम अहिले टरेको मान्न सकिन्छ कि सकिन्न? अब यस्तो खालको प्रकृतिलाई हेर्दाखेरि चाहिँ अब यदि जे भयो नि सम्भावित कारणहरूलाई मान्ने हो भने जोखिम टरेको मान्न सकिन्छ कि सकिन्न?
होइन, त्यो त मान्न सकिँदैन। नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ त्यो जोखिम हरपल रहेको छ होइन, सधैँ यस खालको जोखिम हुन सक्ने सम्भावना छ। किन भन्दाखेरि नेपालकै क्षेत्रमा मात्रै हेर्ने होइन, हिमाली क्षेत्रमा मात्रै हेर्ने हो भने पनि 1550 भन्दा ठुला त्यो के भन्छ के अरे 1550 भन्दा धेरै त्यो तालहरूको चाहिँ रहेको देखिन्छ। अब त्यो सङ्ख्या चाहिँ अझ टिबेटन क्षेत्रमा अझ छ होइन, भनेपछि त यहाँ झन्डै झन्डै 3000को हाराहारीमा त तालहरू रहेका छन्। भनेपछि त्यो तालहरू कुनै पनि अब फेरि एउटा समस्या के हो भने यहाँको यो भौगर्भिक अवस्था, त्यहाँको जियोलोजी हुन्छ नि, भूगर्भ, त्यो पनि त्यो एकदम अलि कमसल खालको छ। भनेपछि त्यहाँ कुनै पनि भुइँचालो अथवा कुनै पनि ह्युमन होइन मानवीय गतिविधि कारणले गर्दाखेरि ती तालहरू फुट्न सक्ने, अनि त्यहाँनिर चाहिँ अब हिम पहिरोहरू अब त्यही हो एकदमै स्टिप हाम्रो पहाडहरू छन् भनेपछि त्यो जतिखेर पनि झर्न सक्ने, अब अहिले झन् तापक्रमहरू बढिराखेको भन्ने होइन यो अध्ययनहरूबाट देखिन्छ।
हो।
भनेपछि त्यो तापक्रम बढ्दै जाँदाखेरि हिम पहिरोहरू खस्न सक्ने सम्भावना पनि त्यत्तिकै बढी हुन्छ होइन। त्यस्तै यो पर्माफ्रस्ट भन्छ, पर्माफ्रस्ट मेल्ट हुन सक्ने सम्भावना पनि हुन्छ। भनेपछि यो एकदमै अहिले स्पेसली हाम्रो जस्तो यो भौगोलिक अवस्था भएको ठाउँमा स्पेसली हाम्रो बस्ती जहाँ जुन चाहिँ खोला छेउछाउमा छ त्यो चाहिँ अति नै जोखिमपूर्ण अवस्थामा रहेको चाहिँ देख्न सकिन्छ। त्यस कारणले हामीले त्यही अनुसार चाहिँ अलि अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् डाक्टर साहब, यो कुराकानीको लागि समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जलवायु विज्ञ डाक्टर सुदीप ठकुरी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।
हामी यो भोटेकोशीमा आएको बाढी, जो रसुवा नुवाकोट भएर बग्ने भोटेकोशी नदीमा आएको बाढीको अकल्पनीय क्षति खतिपछि त्यहाँको वास्तविक अवस्था, यसका कारणहरू, हुन सक्ने सम्भावित अरू जोखिमहरूको बारेमा ताजा जानकारीहरू गराइरहेका थियौँ र त्यहाँका स्थानीय सरकारी अधिकारीहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग लगायत सम्बद्ध निकायसँग संयोजन गरिरहेका थियौँ। अहिले मानवीय सङ्कट समाधानका निम्ति सबैले हर क्षेत्रबाट प्रयत्न गरिरहनु भएको छ। सरकारले त्यसको संयोजन गरिरहेको छ। संसद पनि र आम नागरिकको घर कोठा बैठक जहाँ हामी भेटघाट हुन्छौँ, एक किसिमको सन्नाटा जस्तो, हामी सबै शोकमा छौँ जस्तो अनुभूति भएको छ। धेरै मानिसहरू अहिले त्यहाँ सम्पर्कविहीन हुनुहुन्छ। कतिपय त साना बस्तीहरू नै त्यहाँ छैनन् जहाँ ठुला ठुला बजारहरू थिए। मान्छेहरू चाहिँ पुस्तौँदेखि सयौँ वर्षदेखि आबादी गरेर बस्नुभएको थियो। त्यहाँ ठुलो बाढीले चाहिँ क्षति पुर्याएको छ। अब बाढी के कारणले पहिरो, यो बाढी के कारणले आयो त्यसको सम्भावित अड्कलहरू भइरहेछ। अब चिनिया अधिकारीहरूले पनि स्वयं सी जिनपिङ राष्ट्रपतिले नै चाहिँ पहिरो गएको र त्यहाँ राहतमा उद्धारमा खटिन सम्बद्ध आफ्ना सरकारी निकायलाई निर्देश गरेको कुराले नेपालमा मात्रै भने तिब्बतियन क्षेत्रमा पनि सङ्कट भएको अनुमान गर्न सकिन्छ। यद्यपि कारण अझै खोलिसकेको छैन। अघि हामीले जलवायु विज्ञको कुरा सुन्दा अझै यो केही दिन लाग्न सक्छ, विभिन्न कारणहरू हुन सक्छ। हामी त्यही जानकारी गराइरहेका थियौँ र अहिले चाहिँ हाम्रो यो रेडियो थाहाको विशेष प्रसारणबाट बिदा हुने तर्खरमा छौँ। ताजा जानकारी समाचारहरू यहाँले हाम्रो बुलेटिन मार्फत र आवश्यकताले यस्तो विशेष प्रसारणबाट सुन्न सक्नुहुनेछ।
पक्कै पनि। र जाँदा जाँदै यो भोटेकोशी मा आएको बाढीका कारण 11वटा हाइड्रो पावर 405 र 25 मेगावाटको सोलर गरी 430 मेगावाट बिजुली प्रणाली बाहिर गएको छ भनेर विद्युत प्राधिकरणले जानकारी गराएको छ। विद्युत प्राधिकरणको पछिल्लो यो अपडेट हो र जसले ठुलो एउटा क्षति पुगेको छ। र यहाँलाई जानकारी गराउँ, रसुवागढी हाइड्रो पावर, त्यसै गरी Sanjen hydro power, upper Sanjen, Sanjen, Chilime, Langtang, UT3A, upper Mailung, Mailung, Trishuli, Devighat अनि NEA solar गरेर 12वटा विद्युत ग्रिडमा क्षति पुगेको छ र त्यसले गर्दाखेरि विद्युत अवरुद्ध हुन गएको छ प्रभावित क्षेत्रमा र त्यसका लागि हामी तयारी गरिरहेका छौँ भनेर त्यसको जानकारी हामीलाई प्राप्त भएको छ नेपाल विद्युत प्राधिकरण मार्फत।
अब मानवीय क्षतिकै हामीले डेटा सङ्कलन गर्न समय लाग्छ। अब आर्थिक क्षतिमा खर्बौँ नोक्सानी भएको छ। हामी बिदा हुने तर्खरमा रहँदै गर्दा हामी जिल्ला प्रशासन कार्यालय रसुवाका सूचना तथा प्रविधि शाखा का चाहिँ नि अशोक कुमार चौधरीसँग संवाद गर्दैछौँ। त्यहाँ के कस्तो प्रभाव छ भनेर। सर नमस्कार।
सर नमस्कार हजुर।
के छ तपाईँहरूलाई आएका जानकारीहरू, त्यहाँ सङ्कटको बेलामा कस्ता किसिमका कामहरू भएका छन्?
यस्तो छ, अब विपद ठुलै खालको विपद आयो। विपद आइसकेपछि गृह मन्त्रालयसँग कोर्डिनेसन गरेर सबै बाटो नै बगाइसकेपछि हामीले हेलिकप्टरबाट उद्धार गर्ने भनेर नेपाली सेनाको 3वटा हेलिकप्टर, त्यसै गरी प्राइभेट को 5वटा कम्पनीको लागि 10वटा हेलिकप्टरबाट उद्धार गर्दा सुरुमा उद्धार ग्रसित क्षेत्रमा जुन घाइते बिरामी तत्कालै उपचार गर्नुपर्नेलाई प्राथमिकतामा राखेर अहिलेको अवस्थासम्म 43 जनालाई उद्धार धुन्चे ल्याइयो। अरू कति 5-6 जनालाई चाहिँ काठमाडौँ उपचारको लागि पठाइएको छ। र अहिले मौसम खराबको कारण हेलिकप्टरबाट उद्धार गर्ने सक्ने अवस्था छैन यहाँ।
हजुर, उद्धार गरेका घाइतेहरूलाई अस्पताल पठाउनु भयो, अरू विपदमा परेका त्यस्ता उद्धार गरेर ल्याइएकाहरूलाई कहाँ राखिएको छ? उहाँहरूको बसोबासको खानपानको प्रबन्ध कसरी भइरहेछ?
कस्तो छ भने माथिल्लो टिमुरे जुन रसुवागढी सिमानाका त्यो पुरै बस्ती नै बगाएको छ। त्यसपछि तल्लो उसमा तल आएर स्याफ्रुबेसी बजार छ, त्यो बजार पनि पूर्ण रूपमा नै बगाइएको छ, त्यहाँ बस्ने ठाउँ छैन। र केही सूचना प्राप्त गरिसकेपछि सचेत नागरिकहरू माथिल्लो भेग आफ्नो भनौँ न डाँडामा गएर बस्दाखेरि जुन मान्छे सुरक्षित छन्, अलि स्वस्थ छन्, ती मान्छेलाई हेलिकप्टरकै माध्यमबाट तत्काल खाद्यान्नको रूपमा भनौँ न चाउचाउ बिस्कुट पुर्याएर, टेन्टहरू पुर्याएर ती सुरक्षित बस्नु, किनकि बाटो केही बाटो नै छैन त्यता, पुरै बगाइसकेपछि। अनि बिरामी जुन बिरामी तत्काल उपचार गर्ने छ त्यसलाई प्राथमिकतामा राखेर रेस्क्यु चाहिँ गरेको छ। र अहिले मौसम बिग्रेको कारण रेस्क्यु चाहिँ अहिले पाउज भएको छ भनेर मैले जानकारी गराउनु।
यसरी अप्ठ्यारोमा परेकाहरूलाई यहाँहरूले उद्धार गर्नुभएको छ, ती मानिसहरू चाहिँ स्थानीय हुन् कि त्यहाँ यात्राको क्रममा त्यहाँ पुगेकाहरू पर्यटकहरू के हुन सक्छ?
यस्तो छ, यसमा स्थानीय धेरै घरै बगाइसकेपछि स्थानीय नै निकै नै छन्।
हजुर।
त्यसपछि यति बेला मानसरोवरको नि चापले गर्दाखेरि मानसरोवरका तीर्थयात्रीहरू पनि छन्। त्यसपछि कर्मचारीहरू जलविद्युत यहाँहरूले सुरुमै जानकारी गराउनु भयो, जुन जलविद्युत या आयोजनाका ती जलविद्युत आयोजना छन्, भन्सारका कर्मचारीहरू छन्। टिमुरेमा भनौँ अब 3-4वटा सरकारी कार्यालय छ, भन्सार कार्यालय भयो, त्यसै गरी अध्यागमन, प्लान्ट क्वारेन्टिन, केही अब त्यहाँ त्यो बाढी गइसकेपछि त्यहाँ टेलिफोन सम्पर्क पूर्ण रूपमा अवरुद्ध भएको हुँदा धेरै साथीहरू सम्पर्कमा आएको छैन।
हजुर,
र सम्पर्कमा आइसकेपछि उद्धार कार्य फेरि सुरु हुन्छ।
जोखिम केही कस्तो छ? अब कस्तो जोखिम बाँकी छ? स्थानीय र यहाँहरूले कस्तो सूचना प्रवाह गर्नुभएको छ?
अहिले सूचना प्रवाह भन्दा नि टोटली फोर्स नै हामीले उद्धारमा केन्द्रित भएर लागेका छौँ। उद्धार कसरी गर्न सकिन्छ र कुनै घाइते छ भने तत्काल त्यसलाई अस्पतालसम्म ल्याएर तत्काल उपचार गरेर मानवीय क्षति सकभर कम गर्ने भनेर हाम्रो गुरु योजना नै रहेको छ।
हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अशोक कुमार चौधरी, सूचना तथा प्रविधि शाखा रसुवाबाट हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो।
र अब यो विशेष प्रसारणबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। यहाँहरूलाई हामी आग्रह गर्छौँ, हामीले अघि पनि पटक पटक भनिराखेका छौँ, अफवाह कसैले पनि नफैलाइदिनु होला। र केही भिडियोहरू आइराखेका छन्, विशेष गरी चितवनसम्म बाढी पुगिरहँदाखेरि चितवनकै भिडियो मैले अघि हेर्दै थिएँ। त्यहाँ चाहिँ अब बगाएर ल्याएका सामानहरू झिक्नका लागि भनेर सर्वसाधारणहरू खोलामा गइराखेको स्थिति छ। कम्तीमा ज्यान बचे मात्रै सबै चिज रहन्छ। यसतर्फ चाहिँ हामी विशेष ख्याल राख्नका लागि अनुरोध पनि गर्न चाहन्छौँ यहाँहरूलाई, किनभने यो विषम परिस्थिति छ, हामीले संयमता अपनाउनु पर्ने बेला छ, सावधानी अपनाउनु पर्ने बेला छ र सरकारले भनिराखेको छ कि सावधानी अपनाउनुहोस् भनेर, न कि तपाईँहरू खोला बाढी हेर्न जाने त छँदैछन्, त्यहाँमाथि सामान बगाएर ल्याएका ग्यास सिलिन्डरदेखि अरू सामानहरू लिनका लागि खोलामा गइरहेको दृश्य हामी देखिरहेका छौँ। यसतर्फ विशेष ख्याल राख्नका लागि हामी आग्रह गर्न चाहन्छौँ।
कतिपय भिडियो पछि बनाउला होइन, त्यहाँदेखि लिएर अनर्गल प्रचार त गर्नु हुँदैन, भएकै समाचारहरू पनि कतिपय तस्बिर र भिडियोहरू चाहिँ मान्छेको मन हल्लाउने हुन्छ। त्यस्तो कुरा पोस्ट गर्नु अगाडि 10 चोटि सोच्नु होला, किनभने कतिपय चाहिने विभिन्न किसिमले कमजोर स्वास्थ्य अवस्था भएर उपचार गराइरहनु भएको, सबैको हातमा इन्टरनेट हुन्छ। त्यस्ता परिदृश्य झट्टै देख्दा सुन्दा त्यस्तो कुरो थाहा पाउँदा अर्को खतरा उत्पन्न हुनसक्छ। त्यसैले त्यस्ता सामग्रीहरूलाई तपाईँले आर्काइभिङको लागि राखे पनि त्यस्तो पोस्ट गर्नु अगाडि, प्रवाह गर्नु अगाडि चाहिँ सोच्नुहोला, ध्यान पुर्याउनुहोला।
हस्, यो विशेष प्रसारणबाट हामी बिदा चाहन्छौँ। हाम्रो यो नियमित बुलेटिन मार्फत यहाँहरूले थाहा पाउनु नै हुनेछ। अघि हामीले भने जस्तै फेरि विशेष केही अरू थप अपडेटहरू भयो भने विशेष प्रसारण मार्फत हामी उपस्थित हुने नै छौँ। अहिले भने बिदा माग्छौँ। नमस्कार।